अथवा पवनैतेन किं ज्ञातेन तव अर्जुन विश्वभ्याहमिदं।
न भविष्यन्ति सर्वे देवास्तथा प्रत्यनीके
आचार्य गुरु विष्णु गुरुको पदार्पण भइसकेको छ।
अर्जुन उवाच पश्यामि देवांस्तव देवदेहे सर्वांस्तथा भूतविशेषसङ्घान् ब्रह्माणमीशं कमलासनस्थं ऋषेश सर्वान् नान्तं मध्यं न पुनस्तवादिं पश्यामि विश्वेश्वर विश्वरूप।
आचार्य विष्णु गेवालीज्यूलाई आफ्नो महान वाणी र शुभकामना व्यक्त गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
श्री गुरुका चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम। परम पूजनीय गुरुजीले यो नेपाल धराधाममा प्रकट भएर यो देशको कल्याणको लागि विश्वका सबै देशहरूलाई छोडेर नेपाल नै रोज्नुभयो र यो नेपाल देशमा परम पूजनीय स्वामीज्यूले यस धराधामको लागि जुन अमृत वर्षा शब्दरूपी वाणी मानव जगत चराचर सृष्टि सबैका लागि जुन एउटा त्याग तपस्यापूर्ण जीवन निर्वहन पूज्य स्वामीज्यूले यस धराधामका लागि गर्नुभएको छ। स्वामीज्यूको यस धराधाममा उपस्थितिले नै यस नेपाल जोगिएको छ। धेरै व्यक्ति चाहिँदैन देशलाई जोगाउनको लागि, धेरै व्यक्ति चाहिँदैन ज्ञान दिनको लागि, र त्यही मध्येमै परम पूजनीय स्वामीज्यूले यस धराधामलाई आफ्ना अमृतमय शब्दबाट, आफ्ना कर्ममय कर्मबाट र अनेक प्रकारका सुअवसरका रूपमा यो देशलाई कहीँ मन्दिर, कहीँ शिक्षा, कहीँ स्वास्थ्य, राजनीतिक व्यक्तिहरूलाई सुमधुर प्रिय। आज परम पूजनीय स्वामीज्यूको सत्प्राकट्यको अवसरमा हामी सम्पूर्ण विद्वान गुरुहरू, सम्पूर्ण ब्राह्मण वर्गहरू, कथावाचक गुरुहरू सहित सबैले पूज्य स्वामीज्यूका श्री चरणमा सतत अभिनन्दन अर्पण गर्दछौँ। अस्तु श्री प्रणाम, सबैमा प्रणाम, सबैमा प्रणाम। जय श्री मुक्तिनारायण, जय श्री स्वामीज्यू।
पतञ्जलि योग समिति लुम्बिनी प्रदेशका जिल्ला अध्यक्ष राजन नेपालज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस धराधामका 1008 स्वामीज्यूको शुभ जन्मोत्सव परेको छ। यस अवसरमा हामी यो शुभ मुहुर्तमा स्वामीजीको सानिध्यमा रहेर हामीले आफ्ना भावनाहरू स्वामीजी प्रति प्रकट गर्न पाउँदा पतञ्जलि योग समिति रूपन्देही अत्यन्त गौरवान्वित भएको छ। यस्तो साधकी, यस्तो अनन्य शक्ति आफूमा केन्द्रित गर्ने यस्तो प्रतिभावान आदरणीय गुरुको आज पौष 15, यसैले पनि यो राष्ट्रिय महत्त्वको दिन अति महत्त्वपूर्ण छ पौष 15, जसलाई हामीले विभिन्न रूपबाट मनाउने गर्दछौँ। त्यसमध्ये आज कस्तो संयोग परेको गुरुको चाहिँ नि शुभ जन्मदिन परेको छ। यस जन्मदिनमा गुरुको छविलाई हामीले अझ ओजस्वी बनोस्, अझ तेजस्वी बनोस्। शक्ति आफैमा केही होइन, प्रभाव चाहिँ मूल्यवान हुन्छ। त्यो प्रभाव, यहाँको प्रभाव त्यो विश्व जगतमा फैलिरहोस्। यहाँले दिनुभएको सन्देशले यो विश्वमा एउटा ग्रहण गर्न योग्य बनिरहोस्। हाम्रो पतञ्जलि योग समिति रूपन्देहीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट, घर परिवारको तर्फबाट र हाम्रो पतञ्जलि योग समिति लुम्बिनी प्रदेशका सङ्गठन मन्त्री लक्ष्मण गेवाली पनि आउनुभएको छ। हामी सबैको तर्फबाट गुरुको चरण कमलमा साष्टाङ्ग प्रणाम गर्दै।
आज यो खुसीको अवसरमा सर्वप्रथम म गुरुदेवप्रति साष्टाङ्ग दण्डवत गर्दै गुरुलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो यस बुटोल नगरीको यस ठाउँमा हाम्रो गुरुको आगमन भएर यो ठाउँलाई अत्यन्त देश विदेशमा पनि परिचित गराउनको लागि यसरी हाम्रो आदरणीय गुरु 108 स्वामी गुरुदेवको यहाँ आगमन भइसकेपछि हामी अत्यन्त हर्षित भएका थियौँ। र यसै सन्दर्भमा आज उहाँको शुभ जन्मदिन परेको अवसरमा हामी पनि यहाँ आएर गुरुको समीपमा केही दुई चार शब्द राख्ने मौका पाएका छौँ। यहाँ आयोजकप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यसै गरी यो मन्दिरको, यो ठाउँको उज्जवल उज्जवल भविष्यलाई यो ठाउँको पनि उज्जवल उज्जवल गराउँदै जानको लागि, यसलाई अगाडि बढाउँदै जानको लागि गुरुको अत्यन्त भूमिका रहिरहनेछ। र यस्तै गरी हामी पनि वार्षिक उत्सवहरू सयौँ सयौँ वर्षसम्म हामी वार्षिक उत्सवहरू मनाउँदै जान पाइयोस् भन्ने कामना राख्न चाहन्छु। म पतञ्जलि योग समिति लुम्बिनी प्रदेशको तर्फदेखि यहाँ सम्पूर्ण लुम्बिनी प्रदेशका 12वटै जिल्लाहरूको तर्फबाट म प्रतिनिधित्व गर्दै र यस जिल्ला रूपन्देही जिल्लाको तर्फबाट समेत म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र गुरुलाई अहिले म यहाँ के एउटा खुसीको अवसर, यहाँ खुसीको कुरा सुनाउन चाहन्छु भने हाम्रो लुम्बिनी प्रदेशबाट ओम जप ध्यान भन्ने एउटा कार्यक्रम चलेको छ गुरुदेव। यो कार्यक्रमको तर्फदेखि बेङ्गलोरमा, इन्डियाको बेङ्गलोरमा अस्ति एउटा कार्यक्रम भएको थियो, एउटा कम्पिटिसन भएको थियो। त्यो कम्पिटिसनमा हामी प्रथम स्थान हुनको लागि सफल भएका छौँ। ओम जप ध्यान भनेर हामी त्यहाँ हाम्रो आदरणीय प्रदेश प्रभारी प्रेम शाह गुरुको त्यहाँ जानुभएको थियो, उहाँको उपस्थिति भएको थियो। र यहाँ नेपालबाट अरू दुईजना भोलानाथ योगी, चिन्तामणि योगी सहित तीनजनाको समूह त्यहाँ जानुभएको थियो। र त्यहाँबाट हाम्रो संस्थाले गरेको एउटा ध्यानको एउटा कार्यक्रम छ र त्यो कार्यक्रम प्रथम हुन पनि सफल भएको छ। यो कुरा पनि म आदरणीय गुरुलाई म यहाँ जगजाहेर गर्न चाहन्छु, किनभने हाम्रो यो संस्था माथि जानको लागि गुरुको अत्यन्त ठुलो भूमिका रहिरहेको छ। हामीप्रतिको उहाँको जुन सद्भाव, हामीलाई दिने जुन उहाँले दिने सल्लाह सुझावहरू अत्यन्त सराहनीय छन् भन्दै फेरि पनि म मेरो व्यक्तिगत तर्फदेखि, मेरो परिवारको तर्फदेखि र योग समिति परिवार, जिल्ला र सबै यो लुम्बिनी प्रदेशकै तर्फदेखि पनि फेरि पनि म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरूलाई विश्राम लिने अनुमति चाहन्छु। ओम।
र यसै गरी भैरव साझा टोल विकास संस्थाका अध्यक्षज्यूको पनि आगमन भएको छ। भर्खर मात्रै स्वामीजीको दर्शन गरिरहनु भएको छ र उहाँलाई शुभकामना शब्द राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो स्वामीराज गुरुको शुभ जन्मोत्सव परेको समयमा उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना भन्दै आज खुसी लागेको छ भेट्न। यसरी भेट हुनु एउटा गुरुको शुभ जन्मोत्सवमा भेट हुनु पनि राम्रो कुरा हो, धेरै राम्रो खुसीको कुरा हो हामीलाई। र यहाँ सम्पूर्ण गुरुजनहरू र सम्पूर्ण अतिथिहरूलाई नमन गर्दै म यस बुटोलबाट भैरव साझा टोल विकास संस्थाको अध्यक्षको तर्फबाट सम्पूर्णमा नमन भन्न चाहन्छु। र अरू सबै हाम्रो पाहुनाहरू लगायत सम्पूर्णमा म भैरव साझा टोल विकास संस्थाको अध्यक्षदेखि सम्पूर्णमा नमन भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।
यो टेलिभिजन सुरभि अनलाइन टेलिभिजनले पनि प्रत्यक्ष प्रसारण गरिरहेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छौँ। यहाँको नारी जागृतिमा रहनुहुने माता हुनुहुन्छ सीता माता, उहाँलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र स्वामीजीको दर्शन प्राप्ति भइरहेको छ उहाँलाई र उहाँलाई सानो शुभकामना व्यक्त गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्परं दर्शितं येन तस्मै श्री गुरुवे नमः। सबै स्वामीजीको आज प्राकट्य दिवसमा हामी सबै योग समिति बिहानै 4 बजेदेखि आएर रोटी पकाएर योग गरेर सब काम गरेर गुरुलाई सम्मान गरेर फेरि घर गएर आइयो। हामीले सधैँ गुरुलाई यस्तै गरेर रमाइलोसित यस्तो गर्न पाइयोस्। हामी सबै खुसी छौँ। गुरुको जन्मदिनको धेरै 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 शुभकामना, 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 शुभकामना। स्वामीज्यूको जन्मदिनको धेरै धेरै शुभकामना। हरिओम नारायण स्वामीजी।
र यसै क्रममा भक्त सज्जनहरूको आगमन भइरहेको छ र हाम्रो सामु हाम्रा नजिक स्वामीजीको सानिध्यमा रहिरहनुहुने र यस धामलाई स्थापना कालदेखि अहिलेसम्म अनवरत रूपबाट
अप्रतिष्ठं
भूमिका निर्वाह गरिरहनुहुने।
स्वरम् अपरस्पर
परम पूजनीय परमनिष्ठ सन्त शिरोमणि लोकानन्द स्वामी महाराजजीको आज प्रकाट्य दिन, यो धरतीमा जन्म लिनुभएको दिन, आज विशेष गरी यो गुरुजीको चरणमा जन्मदिनको लाखौं लाख शुभकामना। सधैँभरि हामीलाई यस्तै प्रेरणा आशीर्वाद दिने मौका मिलिरहोस्, यही हामी गुरुजीसँग शुभकामना माग्दछौँ र गुरुजीलाई पनि सुस्वास्थ्य दीर्घायुको उत्तरोत्तर प्रगतिको कामना दिन चाहन्छौँ। र आज यो गुरुजीको जन्मदिनको शुभ अवसरमा पाल्नुहुने हाम्रो यस वडाका जनप्रतिनिधि गङ्गादत्त पौडेलज्यू र यस मुक्तिनाथ धाममा हुने विभिन्न धार्मिक उत्सवहरूको संयोजक तथा मुक्तिनाथ धामका अध्यक्ष धर्मराज आचार्यज्यू, यस धाममा हुने विभिन्न कार्यक्रममा प्रचार प्रसारको संयोजक निर्वाह गर्दै आउनुभएका गोपाल पाण्डेज्यू र यस धामका गुरुजनहरू सम्पूर्णमा मेरो कोटि कोटि प्रणाम छ। आत्मादेखि हृदयदेखि यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। आज हामी अत्यन्त गौरवान्वित छौँ। यस धामले अत्यन्त कर्मयोगी सन्त स्वामी लोकानन्द महाराजलाई पाएका छौँ, जसको कोखबाट जन्म दिने मातालाई पनि पितालाई पनि आज जन्मदिनको अवसरमा उहाँका माता पितालाई पनि कोटि कोटि वन्दना गर्दै फेरि पनि यो जन्मदिनको शुभकामना गुरुको चरणमा अर्पण गर्दै मेरा भनाइ यहीँ अन्त्य गर्छु। गुरुजीप्रति हार्दिक प्रणाम, जय होस्, मङ्गल होस्, जय स्वामीनारायण।
यस मुक्तिनाथका संरक्षक हाम्रो मुक्तिनाथ
वेदैश्च सर्वैरहमेव वेदो वेदान्तकृद्वेदविदेव चाहं द्वैव पुरुषो लोके क्षरश्च अव्यय एव च वेद सर्वाणि पुरुषस्त्वक्षर उच्यते उत्तमः पुरुषस्तन्यः परमात्मेतुदाकीर्तः यो लोकत्रयमाविशन् अव्ययः।
धामका स्वामीज्यूको शुभ जन्मोत्सवको अवसरमा यस मुक्तिनाथ धाममा उपस्थित हुनुभएका हाम्रा यस मन्दिर सञ्चालक समितिका अध्यक्षज्यू र प्रचार प्रसार समितिका सदस्यज्यू, हाम्रो तुलसी भण्डारीज्यू र हाम्रो यस भित्र रहनुहुने सम्पूर्ण हाम्रा चाहिँ पत्रकारहरू, टेलिभिजनहरू र उपस्थित बुवाहरूमा मेरो तर्फदेखि र वार्ड नम्बर 12 को जनप्रतिनिधिको तर्फदेखि सबैमा शुभ प्रणाम भन्न चाहन्छु। र म धेरै नभन्दै आज हाम्रो चाहिँ जुन गुरु महाराजको जन्मदिन परेको हुँदा उहाँको जन्मदिनको अवसरमा आज दुई शब्द उहाँप्रति व्यक्त गर्नलाई श्री गोरक्षनाथ भगवानको आशीर्वाद सहित हाम्रो गुरु महाराजलाई सुस्वास्थ्य दीर्घायुको कामना भन्न चाहन्छु।
यस मुक्तिनाथ धामका संरक्षक सन्त स्वामी 1008 सन्त स्वामी लोकानन्दज्यूको आज यस धरतीमा प्रकट भएको शुभ दिनको अवसरमा हामीले सन्त स्वामी लोकानन्द स्वामीजीलाई यस धरतीमा उहाँ जन्म भइसकेपछि उहाँले धरतीमा गर्नुपर्ने धार्मिक संस्था र धर्म सम्बन्धी संरक्षणको लागि उहाँले खेलेको भूमिकालाई पनि हामीले ठुलो महत्त्वपूर्ण तरिकाले हेरिरहेका छौँ। यो हाम्रो देश हिन्दू धर्मावलम्बीहरूको देश हो, हिन्दू राष्ट्र सनातन धर्मको हो। सनातन धर्मको रक्षकको रूपमा पनि हामीले सन्त स्वामी लोकानन्दज्यूलाई हामीले मानेका छौँ। जब गुरुको यस बुटोल बाहिरमा पाइला, पवित्र पाइला यहाँ टेक्नुभयो, त्यस दिनदेखि यो बुटोल बाहिरको यो जमिन अधिराज्यकै रूपमा, तीर्थस्थलको रूपमा रहेको छ। यो सबैलाई म जानकारी गराउन चाहन्छु। हाम्रो यो संस्था धार्मिक सम्पदा सूचीमा समेत पर्न पुगेको छ। यसको श्रेय पनि हाम्रो सन्त स्वामी लोकानन्दज्यू नै हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ, गुरुको यो धरतीमा जन्म हुँदाखेरि नै भगवान्ले, श्रीकृष्ण भगवान्ले नै, ब्रह्माजीले नै उहाँलाई यो धरतीमा केही न केही यो धर्म रक्षा र यो धर्ममा केही गर्नुपर्छ भनेर उहाँलाई उत्पत्ति गराएर यो जिम्मा भगवान्ले नै लगाएको हुनाले भगवान्कै रूपमा उहाँ मानव भए तापनि भगवान्कै रूपमा गुरुले यस धरतीमा धर्म र रक्षा र ज्ञान गुणका बारेमा सबैलाई चेतना गराउनु भएको छ। आज गुरुको यस धाममा, यस क्षेत्रमा आगमनले गर्दा यस क्षेत्रमा धेरै शान्ति, यस क्षेत्रका जनताहरू, भक्तजनहरू धेरै धार्मिक भइसक्नु भएको छ। यो श्रेय पनि हाम्रो चाहिँ सन्त स्वामी लोकानन्द गुरुमा नै जान्छ। हामीले त गुरुलाई सयौँ वर्षसम्म गुरुको जन्म हामीले मनाउन पाऊँ भन्ने हामीले सोचिरहेका छौँ। सायद भगवानको कृपाले गर्दा गुरुलाई हामीले सयौँ वर्षसम्म नै यस धाममा गुरुको जन्मोत्सव मनाउन पाऊँ भन्ने पनि मैले भित्री आत्मादेखि नै गुरुको दर्शनको रूपमा राखेको छु र गुरुको सुस्वास्थ्य दीर्घायु र गुरुलाई कहिल्यै पनि रोग व्याधि कसैले नछोस् र गुरुको सयौँ वर्षसम्म हामीले चाहिँ गुरुको जन्मदिन मनाउन पाऊँ भन्दै मैले आफ्नो यो छोटो गुरुको चाहिँ जन्मदिनको चाहिँ शुभकामना सहित दीर्घायुको कामना गर्दै मैले आफ्नो सानो यो मन्तव्य यहीँ टुङ्गाउँछु। जय मुक्तिनाथ स्वामीनारायण धाम।
स्वामीनारायण मुक्तिनाथ धामका पीठाधीश समादरणीय गुरु लोकानन्द महाराजज्यूको आज जन्मदिन।
तपाईँ बोल्दाखेरि यता फर्क।
हामीले विशेष रूपमा धेरै वर्षदेखि उहाँहरूको जन्मदिन हामीले मनाउने सुअवसर प्राप्त गरेका छौँ। सर्वप्रथम समादरणीय गुरुप्रति म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। सुसायु, सुस्वास्थ्य, दीर्घायुको कामना गर्न चाहन्छु, दीर्घ जीवनको कामना गर्न चाहन्छु। सधैँभरि, आज मात्र होइन, सधैँभरि यहाँको जन्मदिनको अवसरमा यहाँबाट आशीर्वाद प्राप्त गर्ने सुअवसर हामीलाई प्राप्त होस् भन्ने कामना पनि व्यक्त गर्न चाहन्छु। गुरुको लागि कति शब्द भनौँ, शब्द नै छैनन्। गुरु, म यति मात्र भन्छु, तपाईँको आशीर्वाद हामीले सधैँभरि यसै गरी प्राप्त गरौँ। म यति भन्न चाहन्छु, तपाईँको दीर्घ जीवन रहोस्। धन्यवाद।
धार्मिक संस्थाका संस्थापक, निर्माणक र सञ्चालक स्वामी लोकानन्दज्यू र आज स्वामीजीको जन्म उत्सवलाई सफल पार्नको निमित्त या जन्मदिन सम्बन्धी गुण ज्ञानका कुरा जान्नको निमित्त पाल्नुहुने सम्पूर्ण भक्तजन म यहाँ ज्येष्ठ नागरिकको तर्फबाट र सम्पूर्ण मन्दिर व्यवस्थापनको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हो, यस ठाउँमा यो जुन ठाउँ पवित्र ठाउँ विगतदेखि नै थियो र यसलाई उद्गार गर्ने काम यस यहाँको यस भूमिको जुन शक्ति हो त्यस शक्तिलाई उद्गार गरी एउटा आध्यात्मिक ज्ञानको मूल फुटाउने काम जुन स्वामीज्यूबाट भयो र स्वामीजीको साथसाथै यहाँ वरिपरिका हाम्रो समीपका मन्दिरको समीपका भक्तजनहरूबाट जुन सहयोग प्राप्त भयो र यो एउटा आध्यात्मिक ज्ञान गङ्गा बगिरहेको छ, हामीले बगाउन सफल भएका छौँ स्वामीजीको अग्रसरतामा। र यो आध्यात्मिक जुन ज्ञान गङ्गा हो नि, यो ज्ञान गङ्गा नेपालको बुटवलदेखि सुरु भएर धनगढीसम्म र पूर्वतर्फ झापासम्म यो पवित्र आध्यात्मिक ज्ञान गङ्गाले एउटा आध्यात्मिक ज्ञान जगाउने काम, साथसाथै आध्यात्मिकतालाई संरक्षण गर्ने र अहिलेको यस कलियुगमा जुन धर्मको नाममा पनि विभिन्न आडम्बरहरू, देखावटीपन र प्रकृतिसँग यानि प्रकृति भनेको भगवानसँग मेल नखाने जुन क्रियाकलाप भइरहेको बेलामा यस संस्थाले या तपाईँ हामीहरूले स्वामीजीको नेतृत्वमा जे गर्न सकेका छौँ, यस ठाउँको मात्र होइन तपाईँ हामीहरूको समेत एउटा परिचय गर्न सफल भएको छ र हामी धेरै धेरै भाग्यमानी हौँ भन्नु पर्यो। र स्वामीजीको जुन हामीहरू अहिले जन्मदिन मनाइरहेका छौँ र भविष्यमा लामो समयसम्म हामीहरू मनाइरहन पाऊँ भन्ने इच्छा व्यक्त गर्दै मैले एउटा सानो भजन भनौँ न, हामी ज्येष्ठ नागरिकहरूले 10 वर्ष भयो या दैनिक भजन कीर्तन गर्न सुरु गरेको र त्यसै सिलसिलामा मैले एउटा यो जन्मदिनको उपलक्ष्यमा एउटा सानो भजन भनौँ न, अब भजन या कविता जे भन्ने एउटै भयो, सानो दुई लाइन सुनाउन चाहन्छु। सर्वमङ्गलम सर्वमङ्गलम शुभ तव जन्म दिवस सर्वमङ्गलम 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 शुभ तव जन्म दिवस सर्वमङ्गलम चिरजीवनम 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 सुख शान्ति समृद्धि चिरजीवन सर्वमङ्गलम सर्वमङ्गलम नित्य कर्म योग ध्यान सिद्ध साधनम नित्य कर्म योग ध्यान सिद्ध साधनम सिद्ध साधनम सिद्ध साधनम योग ध्यान जप तप सिद्ध साधनम सिद्ध साधनम सिद्ध साधनम जय जय लोकानन्द सिद्ध साधनम जय जय लोकानन्द सिद्ध साधनम। हस्त।
आदरणीय उपस्थित जनसमुदायहरू, यस्ता सन्त स्वामीज्यूको परिकल्पना सदिच्छा अनुसार हामीले देशकै विभिन्न ठाउँमा धाम बनाउन सफल भई पूजाआजा गर्ने अवसर प्राप्त गर्यौँ। आज उहाँको जन्मोत्सवमा धनगढी शिवपुरी धामलाई समेत यस कार्यक्रममा उपस्थित गराउनुहुने मुक्तिनाथ धाम व्यवस्थापन समिति र।
र मुक्तिनाथ नारी जागरण समूहका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र आदरणीय सन्त शिरोमणि स्वामी महाराजज्यूको चरणकमलमा हामी सदैव दण्डवत नमन प्रणाम गर्ने अवसर भोलेनाथ बाबाले प्रदान गरून्। स्वामीजीको सुस्वास्थ्य, दीर्घायु, चिरायुको कामना गर्दै जुगौँ जुगसम्म पनि हामी स्वामी महाराजजीको आशीर्वाद प्रदान गर्ने अवसर प्राप्त गरोस् भनी मुक्तिनाथ धाम, शिवपुरी धाम तथा भोलेनाथलाई प्रार्थना गर्दै पुनः यो कार्यक्रममा हामीलाई निम्ता दिनुहुने मुक्तिनाथ धामका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पुनः धन्यवाद दिँदै स्वामीजीको चरण कमलमा नमन प्रणाम गर्दै बिदा हुन्छु। जय भोले, जय मुक्तिनाथ धाम, जय हो, जय स्वामीनारायण, जय। यसै गरी अब हाम्रो यो फागुन 2 गतेदेखि हामीले पनि शिवपुरी उत्तर रामेश्वरम ज्योतिर्लिङ्ग धाम शिवपुरीमा महायज्ञ कार्यक्रम गरेका छौँ। यसै उसबाट उहाँहरूले पनि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूले उक्त यज्ञमा समेत उपस्थित भए प्रसाद ग्रहण गरिदिनु हुन पनि म यसै कार्यक्रमबाट यहाँहरूलाई सम्पूर्णलाई निम्ता दिई अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय भोले, जय।
सर्वप्रथम त प्रातः स्मरणीय स्वामीजी महाराजका चरण कमलमा नमन वन्दन गर्दै कोटि कोटि साष्टाङ्ग दण्डवत प्रणाम गर्दै आज यस मुक्तिनाथ धाम ट्रस्टका सम्पूर्ण अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यू, यसै गरी यस मुक्तिनाथ धामका नारी जागरणका अध्यक्ष विष्णु बोहराज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यू र यहाँ सम्पूर्ण पाल्नुभएका विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू र यहाँ आज यस कार्यक्रमलाई भव्य र सभ्य किसिमले पाल्नुहुने सम्पूर्ण गुरुवरहरूमा मेरो साधारण नमन प्रणाम गर्दै सम्पूर्णमा नारायणम नारायणम।
तिमीहरू अगाडि आऊ, यहाँ अगाडि आऊ, तल अगाडि आऊ, उता यसै बस,
आज म एकदमै खुसी भएको छु।
यहाँनिर अगाडि आऊ, अगाडि।
यतिका वर्षसम्म मैले स्वामीजी महाराजको म लगायत शिवपुरी धाम परिवारले हामीले प्रत्यक्ष रूपमा स्वामीजीको प्रकाट्य दिवसको उपलक्ष्यमा हामीले उहाँको प्रत्यक्ष रूपमा पूजन गर्ने सौभाग्य मिलेको थिएन। यो पाला मुक्तिनाथ भगवानको शिवपुरी धामको कृपाले गर्दा अहिले हामी यहाँका सम्पूर्ण नारी जागृतिका पदाधिकारीज्यू लगायत अध्यक्ष विष्णु बोहराज्यू र स्वामीजी महाराजले पटक पटक यसपाला तिमीहरूले यहाँ आएर जन्मोत्सव मनाउनु पर्छ भन्ने उहाँको कुरालाई स्वीकार गर्दै हामीहरू आयौँ। यो सुअवसर मिलाइदिनु भएकोमा यस नारी जागृति समूह अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यू विष्णु कौडन्याज्यूलाई म हार्दिक, म लगायत मेरा सम्पूर्ण मसँग पाल्नुभएका सम्पूर्ण पदाधिकारीज्यूको तर्फबाट हार्दिक आभार गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु। यो विशेष दिनमा म त यति खुसी भएको छु, जुन दिनदेखि म स्वामीजी महाराजको सानिध्यमा आएँ त्यो दिनदेखि मेरो जीवनशैलीदेखि मेरो घर परिवारको नै जीवन परिवर्तन भएको छ। यो सत्मार्ग, यो सतबाटो स्वामीजी महाराजको सदा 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 सर्वदा पाइराखौँ र यो अहिले बुटोल र धनगढीलाई यति निकट बनाउने यो सुअवसर पनि आज स्वामीजी महाराजकै सत्कृपाले हामीले पाएका हौँ। जो अहिले हामी यति नजिक भएका छौँ कि एकै घर हामी एउटै परिवार हो। धनगढी शिवपुरी धाम, मुक्तिनाथ धाम, बाँसगढी भनेको हामी एउटै परिवार हो। हामीले आफ्नो संस्कृति, परम्परा र धर्मलाई कसरी जगेर्ना गर्ने हो, यो स्वामीजी जस्तो हामीले यस्तो सद्गुरु हामीले परमेश्वर परमात्मा पाएका छौँ, जसको हामीले सधैँ उहाँको निर्देशन, उहाँको उपदेश अनुसार हामीले अगाडि बढ्नुपर्छ र सधैँ स्वामीजी महाराजको परिकल्पना पुरा होस्। र आज यो स्वामीजी महाराजको प्राकट्य दिवसको सुअवसरमा स्वामीजी महाराजको यो विशेष दिनमा सुस्वास्थ्य, दीर्घायुको उत्तरोत्तर प्रगतिको कामना होस्। स्वामीजी महाराजका जति पनि सत् परिकल्पनाहरू छन् भगवान मुक्तिनाथ धाम भोलेनाथ बाबाले पूर्ण गरून् र स्वामीजी महाराजको यो सधैँ उहाँको शरीर दीर्घायु चिरायु राखुन्, अष्टचिरञ्जीवीले उहाँलाई रक्षा गरून् भन्दै म शिवपुरी नारी जागरणको अध्यक्ष लगायत सम्पूर्ण टिमको तर्फबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद। सबको जय होस्, सबको मङ्गल होस्, सबको कल्याण होस्। हरिओम नारायणम नारायणम नारायणम।
स्वामीजीको आजको उत्सवमा स्वामीजीलाई शुभकामना शुभभावना व्यक्त गरिदिनका निमित्त उत्तर रामेश्वर धामका अध्यक्षज्यू बलदेव भट्टज्यूलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु र आभार पनि व्यक्त गर्न चाहन्छु। हाम्रा यस धाममा पाल्नुहुने स्वामीजीका अनन्य भक्त बाबुराम भट्टराईज्यू, उहाँलाई आफ्नो शुभकामनाको भावना व्यक्त गरिदिनको निमित्त, शुभभावना व्यक्त गरिदिनका निमित्त पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
लोकानन्द स्वामीज्यूको जन्मोत्सवको उपलक्ष्यमा हामी सबै यहाँ जम्मा भएका छौँ। उहाँबाट हामीले सबै आशीर्वाद प्राप्त पनि गरेका छौँ र उहाँलाई मैले दीर्घ जीवन र उत्तरोत्तर प्रगति र उहाँले आँटेका सबै कामहरू सफल होउन् भन्ने मैले हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यसै गरेर सयौँ वर्षसम्म, उहाँ 100 वर्ष पुग्दासम्म हामी लगातार रूपमा जन्मोत्सव मनाइरहन पाइयोस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र मलाई पनि यहाँ आइसकेपछि मनमा धेरै कुराहरू छन् भने पनि यहाँ आइसकेपछि धेरै मन शान्त हुन्छ र यहाँ आउँदाखेरि मलाई छुट्टै अनुभूति हुन्छ। त्यस्तै सम्पूर्णलाई त्यो अनुभूति हुन्छ जस्तो मलाई लाग्छ। र जब यो मुक्तिनाथ धाम यहाँ स्थापना भयो, यसले यो क्षेत्रको धार्मिक पर्यटकीय क्षेत्रको रूपमा यो विकास भइसकेको छ।
शम्भु नेपाल यता आउनु है,
धेरै ठाउँबाट धेरै जनताहरूले हामीलाई धेरैजनाले सोध्नुहुन्छ, बुटोल जाँदाखेरि घुम्ने ठाउँ कहाँ हो भन्दाखेरि हामीले यो ठाउँको पनि एकपल्ट त्यहाँ पनि पसेर जानु होला हामी भन्न थालेका छौँ। र त्यस्तै आज धनगढीदेखि उहाँ साथीहरू सबै धार्मिक रूपमा यहाँ आउनुभएको छ, उहाँहरूलाई पनि बुटोलमा हार्दिक स्वागत गर्न चाहन्छु। यो एउटा हाम्रो पनि सौभाग्य हो। त्यस्तै यहाँ चाहिने जति कामहरू स्वामीज्यूबाट अगाडि सारिएका छन् त्यसमा हामीले सक्दो सहयोग गर्ने पनि मैले प्रण गर्न चाहन्छु। उहाँले यो क्षेत्रलाई धार्मिक रूपमा र धार्मिक पर्यटकीय क्षेत्रमा र शिक्षाको क्षेत्रमा र सामाजिक क्षेत्रमा तिनटै क्षेत्रमा उत्कृष्ट रूपमा उहाँले कार्य गर्नुभएको छ। त्यो कार्यले हामीहरूले सधैँ पछि पनि उहाँको ऋण तिर्न हामी यहाँका वासीहरूले ऋण तिर्न गाह्रो छ।
सबै यहाँ अगाडि यहाँ आउनुहोस् है, सबै यहाँ अगाडि आउनुहोस्, यहाँ सबै यहाँ।
त्यसैले सम्पूर्ण अरूको तर्फबाट गुरुज्यूको स्वामीज्यूको यस जन्मोत्सवमा मैले हार्दिक शुभकामना दिँदै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। नमस्कार, धन्यवाद।
स्वामी नारायण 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 स्वामी नारायण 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 स्वामी नारायण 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 स्वामी नारायण नारायण स्वामी नारायण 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 नारायण। स्वामीजी महाराजको।
धनगढीले मलाई धेरै माया गर्छ। धनगढीले प्रेमको बन्धन पनि लगाएको छ, आध्यात्मको बन्धन पनि लगाएको छ। उहाँहरूको आगमन हाम्रो लागि धेरै मङ्गलकारी छ। समय थोरै थोरै महत्त्वपूर्ण भएको हुँदा, उहाँहरू छिटै जाने जस्तो मानेको हुँदा मैले भावना बुझेर होइन पूजाको कार्यक्रम अगाडि बढ्यो।
ओम अर्जुन उवाच।
हामी सबै मुक्तिनाथ धाम परिवारको तर्फबाट धनगढीलाई धेरै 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 आशीर्वाद छ। तपाईँहरूका सबै कार्यहरू परमात्माले पूर्ण गर्नुहुनेछ। र हाम्रो सीता छोरी मेरो कुटी बनाउने दानदाता हुन्, छोरीले मेरो कुटी बनाएकी छन्। योगेश बाबुले म त्यहाँ गएको समयबाटै धामको सम्पूर्ण जिम्मेवारी लिएर काम गरिरहेका छन्। हाम्रो भट्ट बाबु अहिले जो वर्तमान अध्यक्ष, निरन्तर उहाँको परिवारबाट निरन्तर सेवा, उहाँको धर्मपत्नी पनि असाध्य लक्ष्मी स्वरूपानी हुनुहुन्छ। भीमबाबु अहिलेको हाम्रो वर्तमान सचिव, बाबुमा धेरै काम गर्ने कार्यकुशलता छ, सबैलाई समेटेर बाबुले काम गर्छन् र सिङ्गो टिम आज यहाँ आएको छ। हाम्रो वर्तमान अध्यक्ष नारी जागृतिको अध्यक्ष सीताले धेरै समयसम्म त्यहाँको नारी जागृतिको अध्यक्षताको कार्यवहन गरिन्। मेरै उपदेशलाई आज्ञालाई स्वीकार गरेर त्यहाँ हजारौँ नरनारीहरूलाई सुदूरपश्चिम 9 जिल्लाको हजारौँ नरनारीहरूलाई समावेश गरेर त्यहाँको नारी जागृति समिति भनेपछि सुदूरपश्चिमको सबभन्दा प्रसिद्ध कार्य समिति हो। नारी जगतको नायक बनेका छन् उनीहरू। अब हाम्रो नारी जागृति समितिले उहाँहरूलाई निमन्त्रणा गर्नुभयो। गत सालमा उहाँहरूले वहीँ पूजन गर्नुहुन्थ्यो, उत्सव वहीँ मनाउनुहुन्थ्यो फोटो राखेर। अब उहाँ आज अहिले पनि पूजन चलिरहेको छ र प्रत्यक्ष रूपमा उहाँहरू यहाँ आउने सदिच्छा रह्यो। समय धेरै महत्त्वपूर्ण छ, धेरै काम गर्नुहुन्छ उहाँहरूले। फाल्गुनको 2 गतेबाट त्यहाँ अनुष्ठान छ महायज्ञ। विगत 10 वर्ष अगाडिबाट नियमित रूपमा धेरै ठुलो यज्ञ हुन्छ त्यहाँ, यहाँ जस्तो सानो प्रकृतिको हुँदैन, धेरै ठुलो सिङ्गो सुदूरपश्चिमले त्यहाँ अनुष्ठान लगाउँछ, यज्ञ लगाउँछ। र त्यसको नेतृत्व हाम्रो योगेश बाबुले, यज्ञको पुरै नेतृत्व हाम्रो योगेश बाबुको हातमा हुन्छ होइन। र धेरै दानदाताहरूबाट त्यहाँ सहयोग सद्भाव पनि प्राप्त भएको छ। अहिलेसम्म 1 अरब रुपियाँ जतिको काम त्यहाँ भइसकेको छ। जमिन यताउति 1 अरब रुपियाँभन्दा बढीको कार्य सम्पादन त्यहाँ पूर्ण भइसकेको छ। यो सबै श्रेय उनीहरूको हो। यस्तो श्रेय प्रिय कार्य गर्ने सदीक्षा परमात्माले उहाँहरू सबैलाई दिनुभयो। सबैको चरण वन्दना, सबैलाई धेरै धेरै आशीर्वाद छ होइन। कसैले छोरीहरूले टोका टिका लगाउने, मैले लगाउने, लगाउँछु नि त, बाँकी नै छ नि त। ल तल गएर दर्शनमा आउनु, आशीर्वाद।
यशास्त्रविहितं घोरं तप्यन्ते यतपो जना दम्भ अहंकार संयुत कामराग बलान्विता।
धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ।
वर्षयन्त शरीरस्थं भूतग्रामं चेतसा तत्रैव
उत्तर रामेश्वर धामबाट
तद्विद्या
पाल्नुहुने सम्पूर्ण पदाधिकारीज्यूहरूमा स्वामीजीको दर्शन भइसकेको छ र हामी यसै साथसाथमा
निश्चय
नेपालको चारैतर्फबाट पाल्नुहुने सम्पूर्ण व्यक्तित्वहरूप्रति, मूर्धन्य व्यक्तित्वहरूप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ। हाम्रा सामु यस धामका पूर्व अध्यक्ष र धेरै पटक र धेरै सहयोगी भूमिका निर्वाह गर्नुहुने र धाम निर्माणको क्रममा आफ्नो सम्पूर्ण श्रेय स्वामीज्यूलाई अर्पण गर्नुहुने शक्ति सापकोटाज्यू लगायत यस धाममा पूर्व नारी जागृतिको रूपमा रहनुहुने, नारी जागृतिकी अध्यक्षको रूपमा रहनुहुने शोभा सापकोटाज्यू लगायत उहाँको सम्पूर्ण पुष्पा सापकोटाज्यू लगायत उहाँहरू सबैमा हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद अर्पण गर्न चाहन्छौँ। र उहाँ अहिले भर्खरै मात्रै स्वामीज्यूको दर्शन प्राप्ति भइरहेको छ र उहाँहरू सबैमा हार्दिक आभार व्यक्त गर्दै यसै गरी भैरवादेखि पाल्नुहुने समाजसेवी अर्घाखाँची रूपन्देही सतर्क समाजका अध्यक्ष श्री कृष्णप्रसाद भट्टराईज्यू र समाजसेवी साहित्यकार कवयित्री राधा परिवारबाट सहसचिवको रूपमा राधा भट्टराई, जसलाई राधा सुसेलीको रूपमा पनि उहाँले पुस्तक विमोचन गरिसक्नु भएको रहेछ र उहाँले आध्यात्मिक जगतमा उहाँको धेरै भूमिका रहेको छ र आध्यात्मिक क्षेत्रमा उहाँले धेरै सहयोगी भूमिका पनि निर्वाह गर्नुभएको छ।
आज हाम्रा श्री स्वामीनारायण मुक्तिनाथ धामका पीठाधि साथै पञ्चधामका प्रमुख संरक्षक, हामी सबैका आस्थाका धरोहर परम पूजनीय 108 सन्त शिरोमणि लोकानन्द स्वामीज्यूको, स्वामी महाराजज्यूको आज परेको प्रकट्य उत्सवमा हजुरलाई कोटी कोटी नमन, कोटी कोटि नमन साथै हार्दिक मङ्गलमय शुभकामना, शुभकामना, शुभकामना। जय हो मुक्तिनाथ बाबा, जय हो बाबा मुक्तिनाथको, जय हो बाबा मुक्तिनाथको, जय हो बाबा मुक्तिनाथको, जय हो बाबा नेपाल आमाको, जय हो बाबा मुक्तिनाथको, जय हो बाबा मुक्तिनाथको।
सबै अझ छिटो है। साई फास्ट सबै यहाँ माथि आउने, सबै माथि आउने, छिटो साई मन्दिरबाट आउनुभएका सबै भक्तिमती छोरीहरूलाई म माथि आउन आग्रह गर्छु। यो मङ्गल धुन चल्छ, हाम्रो मङ्गल धुन पण्डितजीले चलाउनुहुन्छ त्यहाँ।
मैले यस स्वामीनारायणको स्वामित्वमा रहेर मलाई धेरै माया गर्ने गुरु, उहाँले जति बेला पनि तिमीले केही गर्न सक्छौ गर छोरी भनेर हरेक पल म भैरवामा भएर पनि उहाँले धेरै झकझगाइरहनुहुन्छ, तिमी अगाडि बढ्नुपर्छ, तिमीले केही गर्नुपर्छ धार्मिक कार्यमा भनेर गुरुको सामिप्यमा रहँदा मैले आफ्नो कला, संस्कृति, संस्कार, धर्मलाई साथ लिएर भगवान्प्रतिको आस्थाले म एउटा नारीले एउटा साथ सत्सङ्गतले गर्दा भर्खरै मात्र एउटा राधाका सुसेली नामको किताब मैले यहाँबाट भर्खरै प्रकाशन भएको छ।
अध्यक्ष
हजुरहरूले पनि यहाँ मुक्तिनाथ मन्दिरबाट उपलब्ध हुन्छ, हजुरहरूले पाउनुहुनेछ। यसमा नितान्त हाम्रो गाउँबाट तराई पहाड सहरमा झरेका र गाउँलाई सुन्नै पारेर तराईमा झरेर गाउँको बस्ती सुनसान भएका जस्ता भाव लय गीतका गीतहरू कविताहरू छन् यसमा।
हाम्रो साईराम मन्दिरलाई अभिनन्दन छ है, सबै आशीर्वाद। नारी जागृतिको अध्यक्ष विष्णु कौडिन्य
मैले यसबाट सानो आफ्नो कविता भन्न चाहन्छु र समय धेरै नलिकन म एउटा सानो कविता छोड्दै म यहाँबाट बिदा हुन्छु।
माथि आऊ, यहाँ आएर सबै साथीहरूलाई स्वागत अभिनन्दन गर। ल हाम्रो सुरभि अनलाइनबाट हाम्रो साईराम मन्दिर बुटवलबाट पाल्नुभएका भक्तिमती मेरा छोरीहरूको राम्रो एउटा भिडियो बनाउने, फोटो खिचिदिने है।
एउटा भजन गाउँछु। ए जाउँ है मथुरा, जाउँ है मथुरा, सुपा देउराली दर्शन गर्दै जाउँ है मथुरा, जाउँ है मथुरा, जाउँ है मथुरा, सुपा देउराली दर्शन गर्दै जाउँ है मथुरा।
ताली बजाऊ सबै। हाम्रो धनगढीको नारीहरूले यहाँ स्टेजमा बसेर स्वामीनारायणको भजन गाउनु पर्यो। ल सीताहरूले, गीताहरू 10 बजे त्यहाँ बसेर भजन गाऊ,
अर्घाखाँची जिल्लामा छ मथुरा बेसी, अर्घाखाँची जिल्लामा छ मथुरा बेसी, 14 किलोमिटर जानुपर्छ सन्धि खर्कदेखि।
स्टेजमा भजन गाऊ।
जाउँ है मथुरा, जाउँ है मथुरा, सुपा देउराली दर्शन गर्दै जाउँ है मथुरा। कल कल बगेकी छिन् मथुरामा नदी, कल कल बगेकी छिन् मथुरामा नदी, वाङ्ला अनि केरुङ्गा र बलकोटको फेदी, वाङ्ला अनि केरुङ्गा र बलकोटको फेदी, जाउँ है मथुरा, जाउँ है मथुरा, सुपा देउराली दर्शन गर्दै जाउँ है मथुरा, जाउँ है मथुरा, जाउँ है मथुरा, सुपा देउराली दर्शन गर्दै जाउँ है मथुरा।
माथि नसकेको के भयो? ईश्वरा कमला यहाँ बस, भजन गाउनुपर्छ। ईश्वरा कमला यहाँ भजन गाउनुपर्छ तिमीहरू।
कृष्ण गणेश शिवालय होमन कुण्ड पनि, कृष्ण गणेश शिवालय होमन कुण्ड पनि, दैनिक नित्य पूजा पाठ मन्दिरमा हुने, दैनिक नित्य पूजा पाठ मन्दिरमा हुने। जाउँ है मथुरा, जाउँ है मथुरा, सुपा देउराली दर्शन गर्दै जाउँ है मथुरा, जाउँ है मथुरा, जाउँ है मथुरा, सुपा देउराली दर्शन गर्दै जाउँ है मथुरा, सुपा देउराली दर्शन गर्दै जाउँ है मथुरा। धन्यवाद। अन्त्यमा गुरुजीको आज पर्न गएको जन्मोत्सवको भव्य र कोटी कोटी शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु।
आशीर्वाद, आशीर्वाद। नारायण,
धन्यवाद।
लगायत ईश्वरा यहाँहरू सबैलाई हार्दिक
तिमीहरूले यहाँ बसेर स्वामीनारायणको कीर्तन गर।
अभिनन्दन गर्न चाहन्छु। र
नारायण, त्यहाँ बसेर कीर्तन गर्न सुरु गर न माया।
केही समयमै हामी आफ्नो तयारीमा लागिरहनुभएका यस नारी जागृति समूह, यस धामका नारी जागृति समूहले धनगढीबाट आउनुभएका सम्पूर्ण पदाधिकारीहरूलाई सम्मानको कार्यक्रम अगाडि बढाइदिनको निमित्त म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
त्यहाँ चार पाँचजना बस्ने। बुद्धि बाबु, जब कुनै जीवात्माको पुण्य अभिवृद्धि हुन्छ अनि मात्र त्यो जीवात्माले यस धरतीमा मनुष्य जीवन, मनुष्यको शरीर लिने शुभ अवसर प्राप्ति गर्छ। ब्रह्मसृष्टिमा मनुष्य जीवन धेरै महत्त्वपूर्ण छ। बरु मिलाउनु बाबु, ब्रह्मसृष्टिमा मनुष्य जीवन धेरै महत्त्वपूर्ण छ। ईश्वरको असीम कृपाबाट प्राप्त यो मनुष्य शरीर परमात्माकै सेवामा अनुग्रहित भएर हामीले अनन्त आत्माहरूले मुक्ति प्राप्ति गर्ने हो। त्यो मुक्ति प्राप्तिको निमित्त त्यो मनुष्यको जीवनको अन्तिम लक्ष्य नै मुक्ति प्राप्ति हो। बार बार धरतीमा हामी जन्मेर आउनु नपरोस्। यसैको निमित्त हामीले भगवानको नाम सङ्कीर्तन गर्नु जरुरी श्रेय मानिन्छ अनि प्रिय पनि मानिन्छ। भगवानको नाम, भगवानको सङ्ग, भगवानको कीर्तन, योभन्दा तेस्रो कुनै माध्यमै छैन। भगवानको नाम स्मृति गर्ने, यसमा कुनै प्रकारको जोखिम छैन। समय सन्दर्भ पनि मिल्नु पर्दैन। जस्तो सुकै परिस्थितिमा पनि हामीले भगवानको नाम लिन सक्छौँ। सङ्ग भगवानको साथमा भावबाट भए नि बस्ने प्रयत्न गर्ने अनि भगवानको अखण्ड रूपमा स्मृति गर्ने, कीर्तन गर्ने। कीर्तनको लक्ष्य के हो? कीर्तनको अर्थ के हुन्छ? अखण्ड रूपमा स्मृति गर्ने। र हामीले भगवानको नाम, भगवानको सङ्ग, भगवानको कीर्तन, यो हाम्रो वैदिक सनातन धर्म हो, पद्धति हो। यसैको निमित्त हामी भगवानको नामको निमित्त हामी प्यासी बन्नुपर्छ। संसारका सबै कुराहरूलाई त्याग गरेर भगवानको नामको निमित्त हामी प्यासी बन्नुपर्छ। भगवानको सङ्ग, भगवानको साथमा रहने अभ्यास गर्नुपर्छ। कीर्तन परमात्माको लीलामय कथाबाट विभूषित भएका शब्द ब्रह्महरूलाई आफ्नो मुखारविन्दबाट प्रकट गर्ने अभ्यास गर्नुपर्छ। यदि तीनटा कुराहरू सतत रूपमा जीवनमा स्थापित गरियो भने अनि हामीले सायुज्य मुक्ति प्राप्ति गर्छौँ। यसले गर्दा भगवान स्वामीनारायणको नाम सङ्कीर्तन संसारमा सबैभन्दा श्रेय अनि प्रिय मानिन्छ। एक दिनमा खरबौँ मनुष्यहरूका मुखारविन्दबाट भगवानको स्वामीनारायणको नाम सङ्कीर्तन जगतमा चलिरहन्छ। अमेरिकाबाट अफ्रिकासम्म, अफ्रिकाबाट अस्ट्रेलियासम्म हजारौँ मन्दिरहरूमा परमात्माको नाम सङ्कीर्तन चलिरहन्छ र हामीले एक महिनाको लागि संसारका सबै मठ मन्दिरमा, जगतमा जति पनि वैदिक सनातन धर्मका मठ मन्दिरहरू छन् ती सबै मठ मन्दिरमा भगवान रामको नाम सङ्कीर्तन आफ्नो मुखारविन्दबाट गुन्जाउनको लागि भारत सरकारले पनि आह्वान गरेको छ, राम मन्दिर निर्माण समितिले पनि आह्वान गरेको छ, अयोध्या धाम राम जन्मभूमिबाट पनि आह्वान भएको छ। संसारमा जति पनि हाम्रा वैदिक सनातन धर्मका मठ मन्दिरहरू छन्, जहाँ परमात्माको आराधना हुन्छ, जहाँ गुरुको आराधना हुन्छ, जहाँ परमात्माको पूजन हुन्छ, अनुष्ठान हुन्छ, आराधना हुन्छ, ध्यान हुन्छ, जति पनि वैदिक सनातन धर्मका हाम्रा पद्धतिहरू छन् ती पद्धतिहरू स्थापित भएका ठाउँहरूमा भगवान रामलल्लाको 500 वर्ष पछाडि भगवानको बल्ल घर बन्दैछ, हैन? भगवानको घर 500 वर्षसम्म भगवान बाहिरै घाम पानीमा बस्नुभयो। हामी सबैले धेरै सतत प्रयत्न गऱ्यौँ, परमात्मालाई पुकार पनि गऱ्यौँ। कहिलेकाहीँ यस्तो हुन्छ कि भगवान पनि भक्तको अधीनमा हुनुहुन्छ, कुनै न कुनै लीला गर्नुपर्छ भगवानले, नित्य नित्य नौतम लीला, भगवानको आफ्नो लीला हुनसक्छ। र भगवान रामचन्द्र 500 वर्ष पछाडि अब आफ्नो दरबारमा विभूषित हुँदै हुनुहुन्छ, आफ्नो दरबारमा बस्दै हुनुहुन्छ। त्यसको लागि संसारभरका वैदिक सनातन धर्म अन्तर्गतका जति पनि साधु सन्त महात्मा हुनुहुन्छ उहाँहरू सबैलाई निर्देशन पनि छ, आह्वान पनि छ। निर्देशन के छ भने आफ्नो मठ मन्दिरमा भगवान रामचन्द्रको नाम सङ्कीर्तन गर्ने। अनि आह्वान के छ भने सन्त महात्माहरू रामललाको मूर्ति प्रतिष्ठामा स्वयं भारतको प्रधानमन्त्रीबाट त्यो मूर्ति प्रतिष्ठा हुन्छ, अनावरण हुन्छ। त्यहाँ सन्तहरू साक्षी बस्छ, सन्तहरूलाई साक्षी राखेर स्वयं भारतको प्रधानमन्त्री नरेन्द्र मोदीजीबाट त्यो मूर्तिको भगवानको मन्दिरको प्राण प्रतिष्ठा हुन्छ, मूर्तिको प्राण प्रतिष्ठा हुन्छ र अनावरण हुन्छ।
भाइ भाइ
त्यसमा मलाई पनि मङ्गल निमन्त्रणा छ। हजुरहरू सबैको एउटा गौरवको विषयवस्तु हो।
ठिक छ।
मलाई मङ्गल निमन्त्रणा अग्रपङ्क्तिमा बसेर भगवानको प्रतिष्ठाको साक्षी बस्नको लागि मलाई अयोध्या धामबाट मङ्गल निमन्त्रणा छ। म त्यो निमन्त्रणालाई स्वीकार गरेर तपाईँहरू सबैको तर्फबाट प्रतिनिधित्व लिएर म माघको 5 गते अयोध्या जान्छु। 22 तारिकको 8 गते भगवानको प्राण प्रतिष्ठाको कार्यक्रम छ र मैले त्यहाँ सम्पूर्ण नेपालका सनातन धर्मावलम्बी जति पनि भक्त महानुभाव हुनुहुन्छ तपाईँहरू सबैको तर्फबाट मैले त्यहाँ के गर्छु, भगवानलाई म मन वचन कर्मबाट र सबै परमात्माको चरणमा मैले पुष्प अर्पण गर्छु र तपाईँहरूको सबैबाट त्यो पुष्प अर्पण गरेको अनुभूति हुन्छ। र हामीले प्राण प्रतिष्ठा गरेर निस्केको 3 दिनपछि अनि भक्त महानुभावहरूलाई त्यहाँ दर्शन खुला हुन्छ। अनि हामी यहाँबाट सबै मिलेर जाउँला नि, 1000, 2000, 3000, 4000, 5000, 10,000 जाउँला होइन। पहिला हामी यहाँबाट मुक्तिनाथ जान्छौँ रामनवमीमा, अनि मुक्तिनाथको जल लिएर हामी भगवानको अभिषेक गर्न हामी अयोध्या जान्छौँ। बुटोल नगरपालिका र मुक्तिनाथ धामको संयोजकत्वमा स्वयं बालकृष्ण आचार्यजी आएर त्यो कार्यक्रमको समुद्घाटन गर्नुहुन्छ बुटोलबाट र उहाँलाई नै हामीले साथमा राखेर हामी यहाँबाट मुक्तिनाथ जान्छौँ कमसेकम 100-200 गाडीमा र मुक्तिनाथमा गएर त्यो जल लिएर हामी अयोध्या जान्छौँ र भगवानको मूर्तिमा हामी भगवानको प्रतिमामा हामी अभिषेक गर्छौँ सम्पूर्ण नेपालीहरूको तर्फबाट। यो एउटा बडा विशेष प्रोग्राम छ होइन। म सानो जोगी भए पनि काम ठुल्ठुलो गरेको हुन्छ कि हामीले थाहा हुँदैन के के गरेछ, बसेछ, भात खाएको छ जस्तो लाग्छ तपाईँहरूलाई। त्यो भित्रभित्र वैदिक सनातन धर्मको रक्षाको लागि मबाट धेरै ठुलो कार्यहरू भइरहेको हुन्छ। यो कार्यहरू सबै तपाईँहरूको काम मैले गरेको हो, मलाई त केही चाहिँदैन। भक्तहरूको उन्नति प्रगति, भक्तहरूको परमात्मा कृपा प्राप्ति होस् भनेर तपाईँहरू सबैको तर्फबाट मैले यो अनन्त आत्म ब्रजवासी लोकम जगतभरिका आत्मजीवात्माहरूको तर्फबाट मैले भगवानलाई पुकार गर्छु, आह्वान गर्छु र अनि सबैको सत्कार्य परमात्माले देख्नुहुन्छ, परमात्मा खुसी हुनुहुन्छ।
अनि तपाईहरूलाई प्रत्यक्ष अनि परोक्ष रूपमा परमात्माले के गर्नुहुन्छ? कृपा गर्नुहुन्छ। कृपा सिन्धु, दया सिन्धु भगवानले कृपा गर्नुहुन्छ। र हाम्रो धनगढीबाट अब धार्मिक संस्थाको सबै यस क्षेत्रको सबै आउनुहुन्छ होइन, व्यक्तित्वहरू बिहान प्रातःकालबाटै 6 बजेबाटै कति धार्मिक प्रशासनको त धेरै व्यक्तिहरू आएर गइसक्नुभयो। अनि अब धार्मिक क्षेत्रको व्यक्तित्वहरू, राजनैतिक क्षेत्रको व्यक्तित्वहरू, अनि त्यसपछि पारमार्थिक वैदिक क्षेत्रको व्यक्तित्वहरू अनि विद्वत वर्गहरू सबै अहिलेदेखि सन्ध्याकालसम्म, सन्ध्याकाल 8 बजेसम्म सबै भक्त महानुभावहरू आएर शुभकामना, परमात्माको दर्शन, सन्तको दर्शन गरेर जाने यहाँ परिपाटी छ। हामीले एकैचोटि ठुलो यस्तो सभा गर्दैनौँ होइन, एउटा निरन्तर प्रातःकालबाट सन्ध्याकालसम्म आउने, दर्शन गर्ने, जाने एउटा प्रक्रिया बनिरहोस्, यो अभ्यास हो एउटा होइन, भइरहेको छ। र हाम्रो निमन्त्रणलाई स्वीकार गरेर धनगढीमा शिवपुरी धाम, धनगढी शिवपुरी धाममा संसारकै सबभन्दा उच्चतम शिवलिङ्ग स्थापना भएको छ। 108 मिटरको शिवलिङ्ग, साथमा 11वटा ज्योतिर्लिङ्गहरू, 12 ज्योतिर्लिङ्ग, 150वटा तुलसी मठहरू र 5वटा पञ्चायन देवताका दिव्य दिव्य मन्दिरहरू लगायतका बाल उद्यान, वृद्ध उद्यान अनि पूजा मण्डपहरू, यज्ञ मण्डपहरू, ज्येष्ठ नागरिक, बालबच्चा, नारी जागृति सबैको लागि यथोचित प्रबन्ध त्यहाँ छ। 11 बिघा जमिनमा हामीले त्यहाँ हाम्रो धाम सिर्जना गरेका छौँ, 11 बिघामा होइन। त्यहाँ दैनिक हजारौँ लाखौँ मान्छेहरू धनगढी त्यहाँ दर्शन गर्न पुग्छन्। र धनगढीमा पुगेको प्रत्येक नागरिक जो धनगढीमा पुग्छ, प्रत्येक नागरिक त्यहाँ दर्शनको लागि त्यहाँ पुग्छ। त्यस्तो सत्कार्यको सेवा गर्ने अवसर हाम्रो धनगढीको भक्त महानुभावहरूलाई मिलेको छ। हाम्रो स्वयं धनगढी धामको अध्यक्ष बलदेव भट्टजी, उहाँको धर्मपत्नी अनि नारी जागृतिको अध्यक्ष, संस्थापक अध्यक्ष हाम्रो सीता खड्का छोरी अनि वर्तमान अध्यक्ष गीता होइन, शुभकामना आशीर्वाद होइन, सबै आउनुभएको छ। र अब हामी परमात्माको नाम सङ्कीर्तन चलिरहन्छ, यता दर्शन पनि चलिरहन्छ होइन, भगवानको नाम सङ्कीर्तन चलिरहने र स्वामीनारायण स्वामीनारायण तिमीहरूलाई त्यही आउँछ त्यही गर। फेरि अर्को मैले यता अर्को भन्यो भने तिमीहरूलाई तालमेल नमिल्न सक्ला होइन। नारायण पनि राम पनि नारायणै हुनुहुन्छ, नारायणबाटै आउनुभएको राम होइन। नारायणको कीर्तन गर्ने बित्तिकै राम भगवान प्रसन्न हुनुहुन्छ। नारायण प्रेम से बोलो नारायण नारायण नारायण।
सम्पूर्ण भक्तानुरागी महानुभावहरूमा हार्दिक हार्दिक स्वागत गर्दै हामी आज स्वामीजीको शुभ जन्मोत्सव प्राकट्य उत्सवलाई भव्य रूपबाट अगाडि बढाइरहेका छौँ र यसलाई सुशोभित बनाउनका निमित्त यहाँहरू सबै उपस्थित हुनुहुन्छ। यहाँहरूप्रति हार्दिक हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ। हाम्रो अगाडि स्वामीजीका भक्ता महानुभावहरू उपस्थित हुनुहुन्छ। हामी स्वामीजीप्रतिको समर्पित र श्रद्धाले नै हामी यहाँ उपस्थित छौँ र हाम्रो सामु यहाँ अघि भर्खरै देखिरहेको छ धनगढीबाट पाल्नुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू र अहिले भर्खर मात्रै स्वामीजीको आशीर्वाद पश्चात फेरि भगवानका गुणानुवाद र नाम सङ्कीर्तन सहित यो कार्यक्रमलाई अगाडि बढाउने तयारी भइरहेको पनि छ र सोही क्रममा म आफ्नो शुभभावना व्यक्त गरिदिनको निमित्त सीता खड्काज्यूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु र सो पूर्व अगाडि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, भर्खरै मात्रै राधा भट्टराई यस नारी जागृति समूहमा आबद्ध रहनुभएको छ। यस नारी जागृति समूहमा आफ्नो सदस्यता ग्रहण गरी आबद्धता जनाउनु भएकोमा उहाँप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई ऊर्जा मिलोस्। यहाँको यो नारी जागृति समूह स्वामीजीको सहयोग र सत्सङ्कल्पलाई पूर्ण गर्नका निमित्त यहाँहरू विगतका वर्षहरूमा धेरै स्थानहरूमा, धेरै मठ मन्दिरहरूमा र अनाथ बाल बालिकाहरूका लागि गुरुकुलहरूमा यसरी सहयोगी भूमिका निर्वाह गरिरहनु भएको छ। यो स्वामीनारायण धाम मुक्तिनाथ धाम अन्तर्गत रहेको नारी जागृति समूह, यो समूहले धेरै मानव उद्धारका कार्यहरू गरिरहेको छ र यहाँहरूलाई प्रेरणा गर्नका निमित्त आध्यात्मिक जगतमा प्रवेश गराउनका निमित्त र यो जगतलाई अलौकिक जगतबाट यो आध्यात्मिक जगतमा प्रवेश गराउनका निमित्त यो अहम भूमिका निर्वाह गरिरहनुहुने यो नारी जागृति समूह सम्पूर्णमा हार्दिक हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। यहाँहरू सबै यसमा जोडिन चाहनुहुन्छ र जोडिन चाहनुहुन्छ भने यस धामकी पूर्व अध्यक्ष विष्णु कौडिन्यज्यूले रसिद लिएर बस्नुभएको छ, उहाँसँग सम्पर्क गर्न सक्नुहुनेछ र अन्य पदाधिकारीज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि सम्पर्क गरेर यहाँहरू जोडिन सक्नुहुनेछ। र उहाँ सीता खड्काज्यूलाई आफ्नो शुभ भावना व्यक्त गरिदिनको निमित्त म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
पूजनीय वन्दनीय सन्त शिरोमणि 1008 लोकानन्द स्वामीजी महाराजका चरण कमल नमन वन्दना अर्पण गर्दछु र आज उहाँको जन्मोत्सवको पावन अवसरमा यस दिवसीयलाई पनि म उहाँको चरण कमलमा फेरि पनि नमन अर्पण गर्दछु। र हामी आज असाध्यै नै खुसी भएका छौँ। यहाँका नारी मुक्तिनाथ धाम नारी जागृति समूहले जो हामीलाई निमन्त्रणा गरेर हामीलाई बोलाउनु भएको थियो र हामी यति खुसी भएर आएका थियौँ। प्रत्येक वर्ष हामीले शिवपुरी उत्तर रामेश्वरम ज्योतिर्लिङ्ग धाममा स्वामीजीको फोटो राखेर नै हामीले जन्मोत्सव मनाउने गरेका थियौँ र यस वर्ष चाहिँ हामीले स्वामीजीलाई प्रत्यक्ष नै गरेर हामीले स्वामीजी माझमै नै आएर स्वामीजीको चरण कमल नै स्मरण गरेर हामीले आज जन्मोत्सव मनाउन पाउँदा हामी असाध्यै खुसी भएका छौँ, असाध्यै खुसी लागेको छ। र हाम्रो बाबा हुनुहुन्छ, आज हामी बाबाको घरमा आएका छौँ र बाबाको जन्मोत्सव मनाउन पाउँदा हामीलाई असाध्यै नै असाध्यै खुसी लागेको छ र हामीले जानुपर्ने भएको छ र अब जान मन पनि लागेको छैन। यो रमाइलो कार्यक्रम, यो जन्मोत्सव पावन अवसरलाई छोडेर जान पनि मन लागेको छैन। यहाँ विभिन्न सङ्घ संस्थाबाट आउनुभएका व्यक्तित्वज्यूहरूमा, गुरुवर्गज्यूहरूमा पनि मेरो कोटी कोटी नमन अर्पण गर्दछु र यहाँको नारी जागृतका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूमा पनि मेरो कोटी कोटी नमन अर्पण गर्दछु र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका स्वामीजी महाराजको जन्मोत्सवको पावन अवसरमा स्वामीजी महाराजको जन्मोत्सव मनाउन आउनुभएका सम्पूर्णमा मेरो कोटी कोटी नमन अर्पण गर्दछु। र म धेरै नबोलिकन म एउटा भजनको माध्यमबाट म हजुरहरूलाई शिवपुरी उत्तर रामेश्वरम धाममा आमन्त्रित गर्न गइरहेकी छु। आउनु होला है भक्त, आउनु होला है, शिवपुरीको दर्शन गर्न आउनु होला है, आउनु होला है भक्त, आउनु होला है, शिवपुरीको दर्शन गर्न आउनु होला है। स्वागत गर्दछौँ भक्त, स्वागत गर्दछौँ, शिवपुरीमा सबैलाई स्वागत गर्दछौँ, स्वागत गर्दछौँ भक्त, स्वागत गर्दछौँ, शिवपुरीमा सबैलाई स्वागत गर्दछौँ। यति भन्दै आफ्ना शब्दलाई यहीँ विराम गर्छु। जय स्वामीनारायणम।
उपमेयरको रूपमा रहनुभएकी हाम्रा सावित्रा अर्याल म्याडमलाई म दर्शनका निमित्त हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। पाल्नु भएको छ। र यसै बुटोल उपमहानगरपालिका वडा नम्बर 6 का अध्यक्ष लोकराज नेउपानेज्यूलाई पनि म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। स्वामीजीको दर्शनका निमित्त अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी साथमा रहनुभएका यसै बुटोल वार्ड नम्बर 13 निवासी बुटोल उपमहानगरपालिका राजस्व शाखामा रहनुभएका अधिकृत टोलराज पौड्यालज्यूलाई पनि म दर्शनका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। अत्यन्त शुभ भावनाका साथ यो साथ यो धामसँग जोडिनुभएका र स्वामीजीलाई विशेष माया गरिरहनुहुने, एकदम प्रेम भाव प्रकट गर्नका निमित्त पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
भाउजू तपाईँ उता जानु न, भाउजू उता उता सेक्युरिटी सुन्नु न, सेक्युरिटी हालेर जानु तपाईँ माथि जानु न, सेक्युरिटी हालेर यतापट्टि जानु न,
र
यतापट्टि। देखिनु तपाईँ
यो स्वागत कार्यक्रमको अवसरमा कार्यक्रमलाई अगाडि बढाउनका निमित्त म यस धामका नारी जागृति समूहकी अध्यक्ष विष्णु बोहरा लगायत सम्पूर्ण पदाधिकारी टिमहरूलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। उपाध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू, सदस्यज्यू, यहाँहरू सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। स्वामीजीको सानिध्यमा अहिले उहाँहरूलाई सुसम्मानको कार्यक्रम अघि बढिरहेको छ र भक्तजनहरूको आगमन पनि भइरहेको छ र साथसाथमै देखिरहेको छु यस धाममा स्वामीजीलाई निकै माया गर्नुहुने मृदुभाषी प्रज्ञा व्यक्ति, प्राज्ञिक व्यक्ति हाम्रा कौडिन्य सर, उहाँलाई पनि म अगाडि दर्शनका निमित्त हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
द्रोण कौडिन्य
द्रोण कौडिन्य सर। र अहिले सम्मानको कार्यक्रम अगाडि बढिरहेको छ। सम्मानको लागि म अगाडि बढाइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
नै यो कार्यक्रम सुरु गरौँ न।
ल, हामी अध्यक्षज्यूलाई मुक्तिनाथ नारी जागृति समूहकी अध्यक्ष लगायत सम्पूर्ण टिमबाट उहाँहरूको तर्फबाट उत्तर रामेश्वर धामबाट पाल्नुहुने अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीहरूलाई सम्मानका निमित्त कार्यक्रम अगाडि बढाउनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्व अध्यक्षज्यू, पूर्व पदाधिकारीज्यूहरू, यहाँहरू सबैको सानिध्यमा उहाँहरू सबैको प्रयासबाट आज उहाँ उत्तर रामेश्वर धामबाट पाल्नुहुने व्यक्तित्वहरूलाई
ए दिदी उहाँलाई
सम्मान प्रकट गरिरहनु भएको छ, शुभ भावनाहरू व्यक्त गरिरहनु भएको छ। उहाँहरूको यो हुन लागिरहेको ज्ञान महायज्ञलाई सत्प्रेरणा मिलोस्, अझ ऊर्जा मिलोस्, उहाँहरूको कामना छ। सबैले ताली बजाएर सम्मानका निमित्त सहयोग गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र श्री गणेशाय नमः, श्री गणेश भगवानको विग्रहलाई उहाँहरूले उहाँहरूको निमित्त उहाँहरूका लागि प्रदान गर्नुभएको छ र यो शुभ सङ्केत महसुस गरेको छु। शुभ सङ्केतको महसुस गरेको छु। श्री गणेशाय नमः गरिरहनु भएको छ र प्रदान गर्नुभएको छ र सम्पूर्ण पदाधिकारीज्यूहरूलाई सम्मान गर्दै हुनुहुन्छ। र यस धामका स्थापना कालमा रहनुभएका, स्थापना कालको भूमिका निर्वाह गर्नुहुने यस धामका पूर्व अध्यक्षज्यू दिल्ली आचार्यज्यूलाई पनि सहभागिताको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूलाई सम्मानको निमित्त दिल्ली आचार्यज्यू। यस्ता मूर्धन्य व्यक्तिहरूको सत्सङ्कल्पबाट, उहाँहरूको अथक प्रयासहरूबाट सत्कार्यहरू सुसम्पन्न गर्नका निमित्त महत्त्वपूर्ण भूमिकाहरू निर्वाह भइरहेका हुन्छन्। उहाँहरूका साथसाथमा हामी सबै जुटिरहेका हुन्छौँ। सबैलाई जुटाउने र एकताबद्ध गराउने प्रयास उहाँहरूको रहिरहन्छ। र यसै गरी नारी जागृति समूह उत्तर रामेश्वर धामकी अध्यक्ष ज्यूलाई यस नारी जागृति समूहकी अध्यक्ष लगायत सम्पूर्ण परिवारले सम्मान गर्दै हुनुहुन्छ। उहाँहरूलाई सम्मानको निमित्त म हार्दिक अनुरोध पनि गर्न चाहन्छु र निकै माया र सद्भाव व्यक्त गरिरहनु भएको छ। उहाँहरू यस धाममा पाल्नुहुन्छ, यस धामका निमित्त सहयोग भूमिका निर्वाह गर्नुहुन्छ र यहाँबाट पनि सो कार्यका निमित्त उहाँ जानुहुन्छ।
र सहयोगी भूमिका, आत्मीयता, अत्यन्तै निकटता छ। सम्मानको लागि अगाडि बढाइदिनु होला कृपया। हामी आजको दिन यो शुभ कार्य, शुभ भावना र शुभ सत्सङ्कल्प गर्ने अत्यन्तै ऊर्जावान दिन हामीलाई स्वामीजीको सान्निध्यमा भइरहेको यो कार्यक्रम उहाँको शुभकामनाको यो अवसरमा गरिने यी पुण्य कामहरू हाम्रा लागि ऊर्जावान छन् र हाम्रा जीवनका निमित्त गति प्रदान गर्ने महत्त्वपूर्ण दिनको रूपमा हेरिएको छ। आज विशेष गरेर हामी सनातनीहरूका निमित्त निकै महत्त्वपूर्ण दिन पनि हो यो आजको पौष 15 र यो पौष 15 का दिन संयोगले हामीले यो दिनलाई विशेष अवसरको रूपमा लिन पाएका छौँ र यो धामले विशेष अवसरको रूपमा अगाडि बढाइरहेको छ र यो कार्यहरू अघि बढिरहेको छ। यसै गरी सदा सर्वदा रहिरहोस् र स्वामीजीको सत्सङ्कल्प हामीलाई मिलिरहोस्, सत्सङ्कल्प पूर्ण गर्नका निमित्त हामीलाई ऊर्जा मिलिरहोस्। देवराज पाण्डेज्यूको आगमन भएको छ। उहाँ स्वामीजीको आशीर्वाद ग्रहणका निमित्त पाल्नु भएको छ। उहाँप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। अत्यन्तै स्वामीजीका निकट रहिरहनुहुने, मेयरको अवस्थामा रहनुभन्दा अगाडिदेखि पूर्व अवस्थादेखि स्वामीजीको निकै प्रेमी व्यक्ति र यस धामलाई नजिकबाट निहाल्नुहुने, माया प्रेम गर्नुहुने खेलराज पाण्डेज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
बाबु
र
सर्वप्रथम भगवान गुरु लोकानन्द साईरामजीको जन्मोत्सवमा यहाँ उपस्थित हुन पाउँदा म आफूलाई नै एकदम खुसीको ठाउँ छैन, किनभनेदेखि आज यो हाम्रो रहरले आउन पाइने होइन, सायद यो भगवानको सान्निध्यमा आउनको लागि उहाँले नबोलाइकन हामी आउन पाइँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो लोकनाथ गुरुको चरणमा एकदम कोटि कोटि प्रणाम पनि गर्न चाहन्छु। र यसै गरी अब आउने वर्षमा पनि यसै गरी आउन पाऊँ, यसै गरी गुरुको दर्शन गर्न पाइयोस् र भन्दै सम्पूर्ण यहाँ जति पनि यो धामलाई धानिराख्नु भएको आफ्नो पदबाट जिम्मेवारी वहन गरेर आउनुभएका सम्पूर्ण गुरुहरूमा पनि मेरो हृदयदेखि नै साईरामको अभिवादन टक्राउन चाहन्छु। र भगवानमा हामी अहिले यसरी लागेका छौँ कि यसरी लाग्नुको कारण पनि भगवान्ले नरुचाइकन हामी यहाँ आउन सक्दैनौँ। जति पनि अहिलेको स्थितिमा सम्पूर्ण हृदय स्वरूपी भगवान रूपी आत्मा रूपी बन्धुहरूले जति पनि यहाँ यो अहिले कार्य गर्न लाग्नुभएको छ र यसको साथै स्वामीनारायण मुक्तिनाथ जागृति समूहका नारीहरूलाई पनि एकदम उहाँहरूप्रति पनि एकदम कृतज्ञता अर्पण गर्न चाहन्छु र स्वामीको चरणमा पनि कृतज्ञता अर्पण गर्न चाहन्छु। र सम्पूर्ण यस धाम यस हलमा उपस्थिति हुनुभएको यहाँ र यस हलभन्दा बाहिर जति पनि यो मुक्तिनाथ धामलाई जगेर्ना गर्दै आइरहनु भएको सम्पूर्ण बन्धुहरूमा एकदम साईरामहरूमा म आफ्नो हृदयदेखि नै कृतज्ञता अर्पण गर्न चाहन्छु। र यसै गरी हाम्रो लोकनाथ नन्द साईरामज्यूको गुरुको चरण कमलमा म कोटि कोटि प्रणाम गर्ने गर्न चाहन्छु। गुरु र ब्रह्मा गुरु र विष्णु गुरु र देवो महेश्वर गुरु र साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुभ्यो नमः। ओम साईराम, ओम नारायण, ओम श्री कृष्ण गोविन्दाय नमः, ओम नमः शिवाय। र अब यसै गरी हामी यति खुसी छौँ कि आज यो जुन पत्र हाम्रो सेन्टरमा आएको थियो, पत्र आएदेखि नै हामी गुरुको दर्शन गर्न एकदम आतल व्यातल भइरहेका थियौँ र भगवान्ले जब रुचाएर यो मुक्तिनाथ धामले बोलाएपछि आज हामी हाम्रो गुरुको चरणमा एकदम गुरुको जन्मोत्सव मनाउन आइपुग्यौँ। यसमा हामी धेरै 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 खुसी छौँ र अब पनि यसै गरी नेक्स्ट इयरमा पनि यसै गरी आउन पाइयोस् भन्दै मेरो शुभकामना यहाँ जति पनि यो अर्गनाइज गर्नुभएछ आयोजकहरू सम्पूर्णहरूलाई पनि मेरो शुभकामना ज्ञापन गर्न चाहन्छु। ओम साईराम। र मेरा दुई शब्दहरू भगवानको चरणमै र गुरुको चरणमा राख्दै म आफ्ना शब्दहरू यहीँ राख्दै बिदा हुन्छु। ओम साईराम।
हाम्रो माननीय सांसद बाबुलाई मङ्गलोपचार गर्नु।
हेलो,
स्वामीनारायण भगवानको, नरनारायण भगवानको, लक्ष्मीनारायण भगवानको, विघ्नहर्ता भगवानको, कष्टभञ्जन भगवानको, भागवत भगवानको, काल भगवानको। सबैले ताली बजाउनु है, ताली बजाउनु। स्वतन्त्रता हित
आज हामीहरू एउटा हामीहरूको पवित्र स्थल मुक्तिनाथ धाममा आयोजित हाम्रा श्रद्धेय आत्मीय विभिन्न ढङ्गबाट हामी पूजन गरिरहेको यो स्थान र यो अवस्थामा आज गुरु महाराज स्वामीनारायणको जन्मदिवसको उपलक्ष्यमा म उहाँको स्वास्थ्य, उहाँको जीवनचर्या अत्यन्त सुखमय रहोस्, राष्ट्र जनतामा शान्तिको निमित्त उहाँले खेल्नुभएको भूमिका प्रशंसनीय छ। यी सबै विषयमा उहाँ जानकार पनि हुनुहुन्छ। यसर्थ उहाँको मङ्गलमयको शुभकामना म टक्र्याउन चाहन्छु। जहाँसम्म उहाँले धार्मिक क्षेत्र मात्र होइन, समग्र जीवनको भौतिक, आध्यात्मिक हरेक क्षेत्रमा निपुणताका साथ हामीले सुझाव, सल्लाह, विभिन्न खालका उपदेशहरू प्राप्त गरेका छौँ। त्यसमा म आफै पनि धेरै आभारी छु र सँगसँगै रूपन्देहीवासी, बुटोलवासी हामीले एउटा गौरव सम्झन्छौँ, एउटा असल महात्मा जसले निष्कलङ्क ढङ्गबाट आफ्ना कामकाजहरू धार्मिक उन्नयन बन्नयन र आध्यात्मिक क्षेत्रबाट जुन महत्त्व भूमिका खेल्नुभएको छ, यसर्थ उहाँप्रति म हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। जहाँसम्म भौतिकवादी चिन्तन र आध्यात्मिक चिन्तनको बिचको जुन खालको तारतम्यता छ, उहाँसँग त्यो जोडकला अति महत्त्वपूर्ण छ, जो अहिलेको आवश्यकता पनि हो। र हामी कम्युनिस्टहरू स्वाभाविक रूपमा धर्म मान्दैनन् भन्ने खालको भ्रमहरू पर्न सक्छ। निश्चितमा पनि हामी भौतिकवादी संसारमै हुर्किएको हिसाबले त्यो वातावरणसँग हाम्रो छाप छ। तथापि हामीले एउटा अनुशासनको हिसाबले, इमान्दारिताको हिसाबले राष्ट्र जनताप्रति, आफ्नो श्रद्धालुप्रति, आमा बुवाप्रति अथवा सम्मान गर्नुप्रति, आमाप्रति जुन सम्मान बोध गर्छौँ, त्यसरी नै गुरुजीहरूलाई पनि त्यत्तिकै सम्मान गर्नुपर्दछ। त्यो भावनाका साथ हामी उपस्थित छौँ र उहाँको यो अवस्थामा हामी यहाँ आइपुगेको खण्डमा र अगाडि बढिरहेको अवस्थामा निश्चितमा पनि उहाँको जीवन अझै सुखमय बनोस्, हार्दिक रूपमा सफल बनोस् र उहाँको चाहना इच्छा पुरा गर्ने काममा सबै तर्फबाट सहयोग मिलोस् भन्ने कुरा राख्दै उहाँसँग पुनः अभिवादन टक्राउन चाहन्छु र उहाँको स्वास्थ्यको लाभको कामना गर्दछु। नमस्कार।
आज हामी आदरणीय गुरु स्वामी लोकानन्दजी महाराजको जन्मदिवसको अवसरमा उहाँप्रति शुभकामना दिनका लागि उपस्थित भएका छौँ। परमादरणीय गुरु लोकानन्दजी महाराज ज्यूप्रति उहाँको जन्मदिनको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु र धार्मिक क्षेत्रमा, आध्यात्मिक क्षेत्रमा र पूर्वीय दर्शनको बारेमा उहाँले जुन खालको एउटा बुटोलमा बसेर बुटोलको गरिमा बढाउने, बुटोललाई अरू ठाउँमा पनि धार्मिक क्षेत्रका रूपमा अझ थप बढी परिचित गराउने काम गुरुजीले गर्नुभएको छ। यो बुटोलवासीका लागि, हामी सबैका लागि गौरवको कुरा हो। र अहिले स्वामीनारायण आश्रमको बारेमा भनिरहँदा हुन त मलाई भन्दा यो विषयमा गुरुजीलाई अझ बढी धेरै ज्ञान छ, जानकार हुनुहुन्छ, त्यसै मार्गमा उहाँ निरन्तर लागिराख्नु भएको छ। तथापि यो कुरा मैले बारम्बार दोहोऱ्याइ पनि राखेको छु कि हामीसँग कति ठुलो सम्पत्ति छ र त्यो सम्पत्तिलाई हामीले किन यसलाई हामीले व्यवहारमा ल्याउन सकेका छैनौँ भन्ने कुरा मैले बारम्बार अनुरोध गरिरहेको छु। भारतको अयोध्या नजिकै रहेको छपरी गाउँमा आजभन्दा 273 वर्ष अगाडि घनश्याम पाण्डे जन्मनु भएको थियो। उहाँ 13,000 किलोमिटर पैदल यात्रा, भारत र नेपालको यात्रा गरेर रानीमहलको बाटो हुँदै मुक्तिनाथसम्म पुगेर मुक्तिनाथमा 3 महिना एउटा खुट्टाले उभिएर ध्यान गरेर मुक्तिनाथको मन्दिर स्थापना गरी उहाँ बुटोलको फुलबारीमा आएर 5 महिना बस्नुभएको थियो।
त्यसपछि गुजरातमा गएर उहाँले स्वामीनारायण आश्रमको सुरुवात गर्नुभयो, मन्दिरको सुरुवात गर्नुभयो। त्यही स्वामीनारायण आश्रम आज यहाँ पनि यत्रो चाहिँ भव्य रूपमा स्वामीनारायण मुक्तिनाथ धाम निर्माण भएको छ। दिल्लीमा अक्षरधाम निर्माण भएको छ, गुजरातमा अक्षरधाम निर्माण भएको छ, अमेरिकामा 200वटा मन्दिरहरू स्वामीनारायण आश्रमका छन्। संसारभरि अहिले 1300 भन्दा बढी मन्दिरहरू। अहिले दुबईमा हेर्नुहोस्, भव्य ठुलो चाहिँ स्वामीनारायण आश्रम अक्षरधाम चाहिँ निर्माण हुँदैछ। भारतको सम्माननीय प्रधानमन्त्रीज्यूबाट अब त्यो उद्घाटनको क्रममा छ। त्यसकारणले मुक्तिनाथ धाम, स्वामीनारायण आश्रम र बुटोल फुलबारीको ठुलो महत्त्व छ। बुटोल उपमहानगरपालिका चाहन्छ कि कालीगण्डकी कोरिडोरलाई उपयोग गरेर बुटोलदेखि मुक्तिनाथ जाने यात्रा 8 घन्टाको मात्र यात्रा भयो। हामी नाइट बसमा मुक्तिनाथ जाने, बिहान हामी गएर कागबेनी ओर्लिने र दिन बिहान चाहिँ त्यहाँ पिण्ड दिएर दिनभरि मुक्तिनाथ धाममा गएर हामीले चाहिँ मुक्तिनाथ क्षेत्रको अवलोकन गर्ने र साँझ नाइटमा फेरि बुटोल फर्किने खालको सडकमा मार्ग हामीले निर्माण गर्न सक्यौँ भने यो देशमा भारतबाट लाखौँ मान्छेहरू मुक्तिनाथ जानेको लागि तयार भएर आउँछन् र कोर्ला नाकाबाट हाम्रो भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा आउने चाहिँ बुद्धिस्ट पर्यटकहरू हजारौँ लाखौँ हुन्छन्। यसरी एउटा कालीगण्डकी कोरिडोरलाई मुक्तिनाथ जानको लागि लाखौँ भारतीयहरूले उपयोग गर्ने र यहाँका चाहिँ नेपाली हिन्दूहरूले पनि उपयोग गर्ने र त्यताबाट आउने बुद्धिस्टहरूले लुम्बिनी आउनका लागि लाखौँ बुद्धिस्टहरूले त्यो कालीगण्डकी कोरिडोरलाई उपयोग गर्ने, यी दुईटैको मुख्य नाका बुटोल पर्दछ। र बुटोल भोलि धार्मिक र पर्यटकीय स्थलले कालीगण्डकी कोरिडोर मुक्तिनाथ र लुम्बिनीलाई सङ्गम गराउने स्थानको रूपमा बुटोल हुन सक्छ। यसका लागि भारतको दिल्लीमा भएको मेयरहरूको सम्मेलनमा गुजरातका मेयरहरू, अन्य क्षेत्रका मेयरहरूलाई राखेर मैले एउटा छलफल गरेको थिएँ। उहाँहरू चाहिँ मुक्तिनाथ यात्राका लागि तयार हुनुहुन्छ। हाम्रो बाटो केही ठाउँमा अलिकति बन्न बाँकी छ। तानसेनदेखि रानीमहल हुँदै आलमदेवीसम्मको बाटो बनिसकेपछि यो बाटो चाहिँ अत्यन्त छोटो मुक्तिनाथ यात्राका लागि अत्यन्त सर्टकट बाटो हुन्छ। यसका लागि हामीले प्रयत्न गरिरहेका छौँ। अहिले भने हामी यहाँबाट रिणी गएर रिणी हुँदै यो चाहिँ हरिचौर निस्केर कालीगण्डकी कोरिडोर हुँदै मुक्तिनाथ जाने यात्रा हामीले सुरु गर्न गइरहेका छौँ। यो यात्राको लागि आदरणीय गुरुजीलाई हामीले यो यात्राको संयोजकका रूपमा हामीले अनुरोध गरेका छौँ र बुटोलबाट मुक्तिनाथसम्मको लागि सयौँ गाडीहरू लिएर हामीले धार्मिक र पर्यटकीय यात्रा बुटोलले सुरु गर्ने, त्यसको संयोजक गुरुजीले गर्नुहुने र त्यसमा स्वतःस्फूर्त जो पनि जान पाउने सक्ने गरी हामीले नाम टिप्पण चाहिँ यहीँबाट सुरु गर्ने, यही मुक्तिनाथ मन्दिरबाट सुरु गर्ने र समय अनुकूल मिलाएर हामी मुक्तिनाथ यात्रामा हामी बुटोलबाट गयौँ भने बुटोलबाट धार्मिक र पर्यटकीय यात्रा सुरु गरेपछि बुटोलको पनि गौरव बढ्छ, मुक्तिनाथ क्षेत्रको पनि गौरव बढ्छ। र त्यो क्षेत्रमा हामीले एकचोटि के गर्न खोजेका छौँ भने बुटोलदेखि मुक्तिनाथसम्मका सबै नगर प्रमुख, उपप्रमुखहरू, गाउँपालिका अध्यक्ष, उपाध्यक्षहरूलाई बुटोलमा बोलाएर भेला राखेर हामीले चाहिँ मुक्तिनाथसम्मको यात्राका बारेमा जानकारी गराउने र बुटोल र मुक्तिनाथको यात्रा हामीले सजिलो यात्रा गर्ने र त्यसको नेतृत्व गुरुजीले गरिसकेपछि सधैँभरि बुटोल र मुक्तिनाथको यात्रा निरन्तर चलिरहने यात्रा हामीले गर्न खोजेका छौँ। आज गुरुजीको जन्मदिनको अवसरमा कमसेकम बुटोलले भोलिसम्म सम्झने एउटा काम हामीले आज स्थापित गर्न पायौँ, यो कुराको घोषणा गर्न सक्यौँ, यो कुरा कार्यान्वयन गर्न सक्छौँ भनेर अगाडि बढ्न सक्यौँ भने बुटोलको पनि धार्मिक र पर्यटकीय क्षेत्रमा स्तर वृद्धि हुन्छ र मुक्तिनाथसम्मको यात्राको पनि भोलिसम्म बाटो तय भइरहेको छ। र बुटोलदेखि मुक्तिनाथसम्म जस्तो पाल्पा भैरवस्थान मन्दिर, रिडी रिखेश्वर, राम मन्दिर अनि उहाँ चाहिँ यो म्याग्दीको चाहिँ गलेश्वर आश्रम लगायत विभिन्न धार्मिक र पर्यटकीय क्षेत्रको चाहिँ ठुलो मात्रामा त्यहाँको पनि धार्मिक र पर्यटकीय क्षेत्रमा विकास हुन्छ। यी कुराहरूमा गुरुजीले चाहिँ अत्यन्त सकारात्मक रूपमा लिनुभएको छ। हामी जनप्रतिनिधिले पनि यो यात्रालाई हामीले बुटोलको पर्यटकीय क्षेत्रलाई कसरी विकास गर्ने भन्ने कुरामा अब पर्यटकीय क्षेत्रको विकास भनेको धार्मिक गन्तव्यको पहिचान गरेर मात्रै पर्यटकीय क्षेत्रको विकास हुन सक्छ। यो कुरामा बुटोल उपमहानगरपालिका स्पष्ट छ। त्यसकारणले अहिलेको हाम्रो धार्मिक र पर्यटकीय गन्तव्य बुटोलदेखि मुक्तिनाथ यात्रा गुरुजीको जन्मदिनको अवसर पारेर हामीले यहाँबाट घोषणा गर्न चाहन्छु। यो समय र तिथिमिति गुरुजीले यो तयारी गरेपछि उहाँले आफ्नो अनुकूल भएपछि समय र तिथिमिति घोषणा गर्नुहुनेछ। यही कुरा अनुरोध गर्दै परम आदरणीय गुरुजी, जसका कारणले बुटोलमा धेरै खालको चाहिँ यो पूर्वीय दर्शन र संस्कृतिका बारेमा गुरुजीले धेरै राम्रो काम गर्नुभएको छ, उहाँप्रति पुनः सम्मान गर्दै जन्मदिनको अवसरमा उहाँप्रति दीर्घायु सुस्वास्थ्यको कामना गर्दै मेरा भनाइ टुङ्गेछु। धन्यवाद, नमस्कार।
नारायण।
हामी नेपालको सबै नगरपालिका मध्ये बुटोल नगरपालिकालाई सबै विधाबाट, सबै कृतिबाट, सबै विधिबाट हामी उच्च बनाउन चाहन्छौँ, सबै विधाबाट, हैन। त्यसको लागि हामीले मूलतः गङ्गालाई हामीले शोभायमान बनाउने हो। हाम्रो अमूल्य धन भनेको गङ्गा नै हो। हामीले बुटोलको तिलगङ्गालाई हामीले शोभायमान बनाउन सक्यौँ भने अनि हाम्रो बुटोल नेपालको सबै नगरपालिकाहरूमध्ये सबैभन्दा श्रेष्ठ नगरपालिका बन्छ। र हजुरहरू यसैमा जन्म्यौँ, यसैमा हुर्क्यौँ, यसैमा बिलाऔँ, फुटेका भाइ जुटेर सबै फुटेको मिलाऔँ। त्यति भएपछि हामी बन्यौँ, होइन? हामीले नसक्ने केही छैन। पृथ्वी, जल, तेज, वायु, आकाश यो पञ्चतत्व बाहेक संसारको सबै सृजना मनुष्यले गरेको छ, होइन? म थोरै कर्मयोगमा बढी विश्वास गर्छु, म कर्मलाई नै धर्म मान्छु। निर्माण नभएसम्म निर्वाण प्राप्ति हुँदैन, होइन? निर्माणको लागि निर्माणको जरुरत छ। त्यसले गर्दाखेरि अब हामी सबै मिलेर गरौँ, केही न केही नयाँ योजना ल्याउँ, त्यो योजनालाई पारमार्थिक बनाऊँ अनि जगतको सबैभन्दा श्रेष्ठ कार्यको रूपमा त्यसलाई हामीले मार्गदर्शन गरौँ। अनि जगतको सबै मान्छेहरू हामीसँगबाट अनुग्रहित भइहाल्छ, केही समस्या छैन। हामी मिलेदेखि सबै कुरो पूर्ण हुन्छ। अब हाम्रो माननीयज्यूको हस्तकमलबाट अनि नगरपालिकाको प्रमुखज्यूको हस्तकमलबाट हामी आरतीको दीप प्रज्वलन गर्छौँ। यसको लागि नारी जागृतिले सहयोग गर्नु पर्यो र आरती पश्चात हामी उहाँहरूलाई विदाई गर्छौँ। ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपदकर्मोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्तां तं न विदुः सुरासुरगणः देवाय तस्मै नमः। ल हाम्रो यस प्रदेशको चेम्बर अफ कमर्सको अध्यक्षज्यूले पनि दीप प्रज्वलन गर्नु पर्यो। अनि हाम्रो वडा सदस्य बाबु, अनि हाम्रो संस्थागत अध्यक्ष, अनि हाम्रो नुवाकोट भैरवनाथ मन्दिरको हाम्रो फुलबारीको अध्यक्ष र सम्पूर्णलाई, होइन, र सम्पूर्णले दीप प्रज्वलन गरौँ। त्यसलाई घुमाउँदै गर्दै गर्नुपर्छ है। त्यो बाबु स्वस्ति वाचन बोलाउन राजा।
ओम हरे ओम स्वस्ति न इन्द्र वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न ताक्षो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
स्वस्ति नो बृहस्पतिर्दधातु।
भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैः तुष्टुवागुंसस्तनुभिर्वशेमहि देवहितं जदायुः।
शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः।
द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः
शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे
घुमाउन, घुमाउ त, घुमाउ।
शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
देवाः शान्ति ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
ॐ यतो यतः समीहसे ततो नो अभयं कुरु शन्नः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः।
शन्नः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः। ॐ श्रीश्च ते लक्ष्मीश्च पत्न्या बहुरात्रे पार्श्वे नक्षत्राणि रूपमसिनो व्यातं मयि खाड मम मयि खाड सर्वलोकं मयि खाड।
बलवन्त बहुनामी ओम जय सद्गुरु स्वामी। ओ तुम्हारा बांधो कर जोड़े प्रभु बांधो कर जोड़े, चरणे श्री सदयाति चरणे श्री सदयाति दुख ना क्या तोरी। ओम जय सद्गुरु स्वामी। नारायण नरभक्ता निज कुल मुक्तानन्द कहे मुक्ति सुगम करे सिद्धि। ओम जय सद्गुरु स्वामी, ओम जय सद्गुरु स्वामी। स्वामीनारायण भगवानको। ल बाबु आरती पकड,
अवतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
आरती बाहिर लैजाऊ, आरती बाहिर लैजाऊ, आरती ठुलो मन्दिरमा लिएर जाऊ है, ठुलो मन्दिरमा।
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयामि, नारायणायति समर्पयामि।
श्री स्वामीनारायण भगवानको, नरनारायण भगवानको, लक्ष्मीनारायण भगवानको, मुक्तिनारायण भगवानको, विघ्नहर्ता भगवानको, कष्टभञ्जन भगवानको, भागवत भगवानको, व्यास भगवानको, गौ माताको, नेपाल जननी माताको, भक्त और भगवानको।
स्वामीनारायण भगवानको जय होस्, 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 जय होस्। स्वामीजी महाराजको आजको आनन्दको, स्वामीजी महाराजको जन्म उत्सवको, उपस्थित सम्पूर्ण श्रद्धालु भक्तजनहरूको, अतिथि पाहुनाहरूको सबको जय होस्, सबको मङ्गल होस्, सबको शान्ति होस्, सबको कल्याणै कल्याण होस्।
ल अब।
हरि ओम तत्सत। नारायणम नारायणम।
हजुरको पछाडि अरे,
रवि शशि शोभित राष्ट्र पताका वेद विहित हित मार्गा, वेद विहित हित मार्गा, हिमगिरि मुकुटा पशुपति हृदय विश्वनमस्यां वन्दे, विश्वनमस्यां वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे। विमल जलामति विपुल फलां बहु सस्यशालिनीं
स्वामीजी महाराजको, उपस्थित सम्पूर्ण भक्तजनहरूको खैजेडु मजु र तुलसी दाई सबै अगाडि लिएर आउनु है, स्वामीनारायणको भजन गाउन हो स्वामीजीले। अगाडि आउनु तुलसी दाई। स्वामी नारायण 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 स्वामी नारायण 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 नारायण। आज भन्दा भोलि भन्दा बित्यो यो जुनी, प्रभु सेवा गरेर नै मुक्ति हो हुने। स्वामी नारायण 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 नारायण। स्वामीजी महाराजको कोटि प्रणाम छ, हाम्रो कोटि प्रणाम छ। सन्त हाम्रा गुरुदेवलाई कोटि प्रणाम छ, कोटि प्रणाम छ, हाम्रो कोटि प्रणाम छ। सन्त हाम्रा गुरुदेवलाई कोटि प्रणाम। सबले गाउनु। ए कोटि प्रणाम छ, हाम्रो कोटि प्रणाम छ। सन्त हाम्रा गुरुदेवलाई कोटि प्रणाम छ। बनाउनु भयो गुरु बनाउनु भयो, नयाँ गाउँलाई तीर्थ स्थल बनाउनु भयो। बनाउनु भयो गुरु दर्शन गर्न आउनु होला है, ए आउनु होला है भक्त आउनु होला है, मुक्तिनाथमा दर्शन गर्न आउनु होला है, आउनु होला है भक्त आउनु होला है, मुक्तिनाथमा दर्शन गर्न आउनु होला है, मुक्तिनाथमा दर्शन गर्न आउनु होला। स्वामीजी महाराजको जय हो।
ल हाम्रो केदारेश्वर यानि कि कैलाश धामबाट, गुरुकुलबाट अनि त्यसपछि कैलाश धामबाट हाम्रो त्यहाँको सबै मान्यवर सदस्यहरू पाल्नुभएको छ। युवा जगतको नायक, मेरो प्रिय पुत्र, असाध्यै ज्ञानी व्यक्तित्व।
अलि पछाडि पछाडि बस्नु न, थोरै पछाडि।
अब बाबुको अभिव्यक्ति सुन्ने हो, जान पाइँदैन अहिले। बाबुले 10 मिनट शुभकामना दिनुपर्छ होइन। हाम्रो खेमराज रेग्मी बाबुलाई म अभिनन्दन गर्छु, सबैले ताली बजाउनु होला। ल बाबुलाई यता आउनलाई आग्रह गर्छु। ल आशीर्वाद, धेरै धेरै आशीर्वाद, बहुत आशीर्वाद। ल माला पनि बहुत राम्रो रहेछ। ल आशीर्वाद बाबु है। ल माताजीहरूलाई ल। निजात्मानं ब्रह्मरूपं देहत्रय अवलक्षणं विभाव्य तेन कर्तव्य भक्ति कृष्ण सर्वदा। ओम शान्तिः शान्तिः शान्तिः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु। माघको 22 गतेबाट 29 गतेसम्म हाम्रो महायज्ञ छ। तपाईहरू जति भक्त महानुभावहरू आउनुभएको छ सबैलाई चुरे निम्तो आजैबाट। पोखराबाट हाम्रो मान्यवर कथा व्यास कमल नयन गौतमजी पाल्नुहुन्छ। तपाईहरू सबैलाई चुरे निम्तो छ है आजैबाट, माघको 22बाट 29 सम्म।
हुनुहुने आदरणीय स्वामीजी, यस कार्यक्रममा उपस्थित बुटवल उपमहानगरपालिकाका वार्ड अध्यक्षज्यूहरू, जनप्रतिनिधि मित्रहरू, यस संस्थाका नारी जागृति समूहका अध्यक्ष लगायत सम्पूर्ण सहभागी मित्रहरू, सबै सबै भक्तजनहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु।
बाबु साउन्ड बढाउनु न, साउन्ड
र सर्वप्रथम स्वामी 1008 स्वामी लोकानन्दजीको आज जन्मदिन, स्वामीजीको जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँको आयु, आरोग्य, सुस्वास्थ्य, दीर्घायु र चिरायुको पनि म कामना गर्न चाहन्छु। जति बेला स्वामी लोकानन्द बुटवल वार्ड नम्बर 12 मा आउनुभयो, आइसकेपछि एउटा पर्यटकीय स्थलका रूपमा, धार्मिक स्थलका रूपमा मुक्तिनाथ धामलाई स्थापित गर्न सफल हुनुभएको छ। यसले बुटवल उपमहानगरपालिकाको गरिमा बढिराखेको छ र यहाँ विभिन्न राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय धर्मगुरुहरू पनि यहाँ आउनुहुन्छ र पर्यटकीय मात्रामा पर्यटक क्षेत्रको वृद्धि हुनेछ भन्ने पनि म आफूलाई लाग्छ।
तपाईँ यताबाट आउनु न,
यहाँहरू गुरुलाई शुभकामना दिन र गुरुबाट आशीर्वाद लिनका लागि लामबद्ध हुनुहुन्छ। सबैलाई म बुटवल उपमहानगरपालिकाको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
नबोलाउन।
सबैलाई गुरुजीको आशीर्वाद प्राप्त होस्। सबैलाई पनि म शुभकामना दिन चाहन्छु। यति शुभकामना दिएर गुरुज्यूप्रति फेरि पनि हार्दिक प्रणाम र नमन गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
होस्, सबैलाई परमात्माले असीम कृपा गर्नुहुनेछ। परमात्माको असीम कृपाले हाम्रो सुख शान्ति समृद्धि प्रदान हुनेछ हामी सबैलाई। ल हाम्रो गुरुकुलको मान्यवर जय लगाउनु लगाउनु के हुन्छ, चन्दन लगाउनु के हुँदैन, बस बस। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, विशेषस्य सकल विशरणादिदाता। ओम ब्रह्मा वरुणेन्द्र रुद्रमरुत निजात्मानं ब्रह्मरूपं परमानन्दं परमसुखदं।
ओम हरि ओम ओम हरि ओम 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 हरि ओम
परमात्माको सत्कृपा सबैलाई रहिरहोस्, सबैलाई रहिरहोस्, सबैलाई रहिरहोस्। नारायण नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्।
ओम हरि ओम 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 हरि ओम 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 राधे
ओम शान्तिः। सानो मान्छे, राम्रो मान्छे, ज्ञानी मान्छे, चक्लेट चक्लेट निकालेर
ओम हरि ओम ओम हरि ओम हरि ओम।
सानो सानो बच्चाहरूलाई दर्शन गराउनुपर्छ है। कति ज्ञानी ज्ञानी छ, सानो सानो बच्चाहरूलाई ल्याएर दर्शन गर्नुभयो भने, दर्शन गराउनु भयो भने उहाँहरूको अन्तरात्मामा सद्विचार प्रकट हुन्छ, ईश्वरीय भाव प्रकट हुन्छ। त्यो बालबच्चाहरू कहिले जीवनमा गलत गर्दैनन्। सदा सर्वदा उनीहरूको अन्तरात्मामा परमात्माको सत्कृपा रहिरहन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।
सबैमा परमात्माको सत्कृपा रहिरहोस्। भगवान स्वामीनारायण असाध्य दयालु हुनुहुन्छ, दीनवत्सल हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ। हाम्रो ममतामयी माताजी आउनुभएको छ। माताजीलाई हार्दिक अभिनन्दन, अभिनन्दन, अभिनन्दन। ल माताजी, यो माला सधैँ लगाइरहने है। तपाईँ माथि जाँदाखेरि पनि यो माला सँगै लिएर जाने हो। यो मालालाई आजबाट नफाल्नु होला। सावित्र छोरी जाने अरे, यता बोलाउ त। यो सावित्रलाई फेरि आज पनि फुर्सद भएन, जिन्दगीभरि राष्ट्रको सेवा गरेको गरे। अब हाम्रो
स्वामीजीको प्रकट्य दिवसको उपलक्ष्यमा म संस्थापक अध्यक्षको तर्फबाट बोल्ने अवसर स्वामीजीले दिनुभएकोमा उहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु। आज स्वामीजीको प्रकट्य दिवसको उपलक्ष्यमा यहाँहरू सबै अत्यन्त हर्षोल्लास वातावरणमा मुक्तिनाथ धाममा आउनुभएको छ। एउटा पर्वको रूपमा र आफ्नो एउटा पहिचानको रूपमा यहाँहरू आउनुभएको छ। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यो इतिहासको कालखण्डमा यस बुटोलले एउटा महापुरुषलाई पाएको छ। त्यो महापुरुषको सान्निध्यमा रहने अवसर अहिले तपाईँ हामीहरूले पाएका छौँ। यो इतिहासमा विरलै पाइने अवसर हो। यस्तो अवसर प्राप्त गर्ने तपाईँ हामी सबै भाग्यमानी छौँ। र स्वामीजीको विश्व शान्ति, नेपालमा शान्ति र विश्वभरि नै समग्र जगतको शान्तिको लागि उहाँले जुन पाइला चाल्नुभएको छ, उहाँका प्रत्येक पाइलाहरूमा सफलता प्राप्त होस्, उहाँको दीर्घायु होस्, सुस्वास्थ्य रहनुहोस्, यही शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। जय स्वामीनारायण।
निजात्मानं ब्रह्मरूपं देहत्रयविलक्षणं विभाव्यतेन कर्तव्य भक्ति कृष्ण सर्वदा। ओम शान्ति शान्ति शान्ति। जानकी नगरबाट अनि भैरहवाबाट, बुटोलबाट, कपिलवस्तुबाट अनि देवदहबाट पाल्नुभएका सम्पूर्ण भक्त महानुभावहरूलाई धेरै धेरै वन्दना छ, आशीर्वाद छ। र हाम्रो नवराज बाबुलाई धेरै धेरै आशीर्वाद। नवराज बाबुको जीवन मङ्गलमय, आनन्दमय, सुखमय बनोस्। शरीर उमेर धेरै भए पनि नवराज बाबुको कर्म गर्ने क्षमता अहिले पनि 16 वर्षकै छ। धेरै कर्म गर्ने क्षमता अभिवृद्धि होस्, भगवानसँग प्रार्थना। बाबु प्रसाद एकछिन बाबु, माला ल्याऊ एउटा माला एकछिन बाबु। नवराज बाबु, नवराज बाबु, नाति, ओहो हो, कति ज्ञानी थियो बाबु तँलाई है। प्रसाद लिनु त। के नाम हो तिम्रो? आश्चर्य कृष्ण। ल आशीर्वाद। ल ल यता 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 माताजी। बाबु सन्चै छ बाबु? आशीर्वाद बाबु, आशीर्वाद। बाबु प्रसाद ल्याऊ, प्रसाद। नवराज बाबुलाई त्यहाँ राखौँ त, आसन ग्रहण गराउँ। यहाँ अगाडि बस्नु भएन, अगाडि छेक्नु पर्यो, अगाडि छेक्नु भएन, मेरो अगाडि बस्नु भएन नि त, थोरै यसरी है। ल आशीर्वाद, आशीर्वाद, आशीर्वाद। ल सबै क्षेत्रबाट आउनुभएका भक्तवत्सल भगवानका परम भक्त मेरा प्रियजनहरूमा धेरै धेरै आशीर्वाद छ। तपाईँहरूले सनातन धर्मप्रति, सन्तप्रति देखाउनु भएको अनुराग, सन्तप्रति गर्नुभएको सत्कार्य, सत्प्रेम, यो परमात्मा तपाईँहरूसँग धेरै प्रसन्न हुनुहुन्छ। परमात्माले तपाईँहरूलाई धेरै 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 कृपा गरिदिनु भएको छ। साधु सन्त बेटा प्रसाद लियो बेटा, यहाँ आएको सबैले मसँग प्रसाद नछुटाउने है, सबैले प्रसाद लिएर जानुपर्छ है।
यस पावन अवसरमा यस मुक्तिनाथ धाममा पाल्नुभएका सम्पूर्ण भक्तजनहरूलाई गुरुको कृपा लाभ होस्।
आशीर्वाद, आशीर्वाद।
आज धेरै यस कार्यक्रममा धेरै कुरा बोल्नुभन्दा पनि हाम्रो यस गुरुकुलमा भजन कीर्तन नै बढी समावेश हुनेछ। सम्पूर्ण
क्यामेरा भएन।
भक्तजनहरूमा गुरुको आशीर्वाद प्राप्त होस्।
र गुरुको जीवन सुखमय, सुखी र खुसी रहोस्। राष्ट्रिय लोक भजन संस्कृति संरक्षण प्रतिष्ठान लुम्बिनी परिषदतर्फदेखि गुरुका चरणमा यी शब्दका वाणीहरू व्यक्त गर्दै मेरो सानो शुभकामना मन्तव्य टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
हाम्रा सबैका अत्यन्त रमणीय
आशीर्वाद।
व्यक्तित्व राष्ट्रिय परोपकार राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष
कपिलवस्तुबाट आउनुभएका सबै भक्तहरूलाई आशीर्वाद छ है। कपिलवस्तुबाट आउनुभएका सम्पूर्ण भक्तहरूलाई आशीर्वाद छ।
नारायण लेखालीज्यूलाई शुभकामना मन्तव्यसहित दुई टुक्का भजन गाएर सबैलाई मन्त्रमुग्ध पारिदिन म हार्दिक अनुरोध गर्दछु। आज गुरुजीको जन्मदिनको विशेष अवसरमा भजनका साथमा प्रस्तुत भइदिनको लागि म हार्दिक अनुरोध।